नमस्कार। सर्वप्रथम त हजुरहरू सबैजनालाई चाहिँ यो रात्रिकालीन अभिवादन स्वीकार्नुहोस् र आज यस जुम मिटिङमा समय दिनुभएकोमा एसएसटी तारा सर पौडेल सरलाई चाहिँ व्यक्तिगत तर्फबाट र यस जुम मिटिङ परिवारबाट, डिएक्सन फ्यामिलीको तर्फबाट हजुरलाई चाहिँ जोरदार तालीले सम्मान गर्न चाहन्छु। र आज यस मिटिङमा हाम्रो कम्पनीको आइएमडी सर आशिष झसारी सर पनि उपस्थित हुनुहुन्छ। डिएक्सन मात्रै लेख्नु भइरहनु भएको छ उहाँले।
ओ स्वागत है सर।
उहाँलाई चाहिँ मेरो निम्तो स्वीकारेर उपस्थित हुनुभएकोमा आशिष भैया सरलाई चाहिँ धेरै धेरै धन्यवाद, साथसाथै नमस्कार भन्न चाहन्छु। र आजको यस जुम मिटिङमा चाहन्छु यस कम्पनीको फाउन्डर डाक्टर लिम सियोजिन, जसले हामीलाई सिस्टम बनाइदिनु भयो, प्रोडक्ट लगायत हरेक सिस्टम बनाइदिएर प्रोडक्ट उपलब्ध यसरी उपलब्ध गराइदिनु भएर हामीलाई चाहिँ हामी माझमा प्रस्तुत गरेर हामीलाई सहज जीवन बिताउनको लागि जुन वातावरण मिलाइदिनु भएको छ, जुन सिर्जना गरिदिनु भएको छ, डाक्टर जिम सियोजीलाई चाहिँ जोरदार तालीले सम्मान गर्नुहोस्। र साथसाथमा हामीहरूको जिउँदो भगवान प्रेरणाको स्रोत गरिरहेको छु। मेरो अपलाइन उहाँले हरेक परिस्थितिमा हरेक चोटिको लडाइँहरूमा चाहिँ उहाँले चाहिँ मलाई लड्न नदिकन हजुरहरूको माझमा सदा सदाबहार हरेक परिस्थितिमा उभिन सिकाइरहनु भएको, प्रोत्साहन गरिरहनु उहाँहरूले मेरो लागि चाहिँ दोस्रो जिउँदो भगवानको या मेरो दोस्रो पिता म पनि हजुरलाई सधैँ प्रस्तुत गर्नेछु। साथसाथमा मेरो आफ्नो फ्यामिली। आज साथमा डिएक्सनमा आबद्ध जति पनि हुनुहुन्छ मेरो अग्रज अग्रज गुरु लिडरहरू, अपलाइन डाउनलाइनदेखि लिएर सम्पूर्ण प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मलाई सपोर्ट गरिरहनुहुने सम्पूर्ण ग्रुपलाई हार्दिक ज्ञापन धन्यवाद दिँदै आजको यस मेरो आफ्नो प्रस्तुतिलाई चाहिँ अघि बढाउने अनुमति चाहन्छु। Today is the best day, today is the my day. आज मेरो, आज नै मेरो, किनकि हिजो मेरो थियो, आज मेरो। आज यदि मेरो हो भने भोलि कसको त, भोलि कसको भन्ने कुराहरू चाहिँ हामीले भोलि पनि मेरै हो बनाउनका लागि चाहिँ हामीले आफ्नो कर्तव्यहरू भुल्नु हुँदैन। आज यस मिटिङमा मैले एउटा के कुरा भने मलाई पिर छैन। आज यस जुम मिटिङमा आज म बोलिरहँदा मेरो शब्दहरूले कोही कसैलाई गलत अर्थ लाएर उहाँहरूकोले गलत तरिकाले बुझ्नुहुन्छ भने मेरो शब्दहरू तितो भएर कसैलाई बिजाउँछ भने पनि I accept, म स्वीकार्छु त्यो कुरा। मेरो शब्दले र केही लिडरहरूको शब्दहरूले एका दुईमा हातका औँला सबै बराबर छैन, यही सम्झिन्छु मैले। जिन्दगीको यात्रामा सधैँभरि राम्रो बाटो मात्रै हुन्छ, ढुङ्गा गेरबाट हुँदैन भन्ने छैन, मौसम बाह्र मास एउटै हुन्छ भन्ने छैन। जिन्दगीलाई त्यसरी बुझ्नुहोस्। र आज मैले प्रस्तुत गर्दैछु मेरो अन्य सबै कुरा छोडेर मेरो डिएक्सनको यात्रालाई। आज सायद गएको लकडाउन गएको वर्ष तारा सरले पनि यसरी नै जुम मिटिङ गरिरहनु भएको बेलामा, रामु भान्साले मिटिङ गर्नुभएको बेलामा जुन 5 तारिक मेरो 5 वर्ष 6 वर्ष पुगेर 7 वर्षको प्रवेशमा डिएक्सनको यात्रा आज जुन 2 तारिक। तारा सर हजुरलाई धेरै धन्यवाद। आज मेरो जन्म महिनामा हजुरले चाहिँ मलाई जुम मिटिङमा एउटा प्रस्तुत आफ्नो कुराहरू प्रस्तुत गर्नका लागि अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जुन 2015 जुन 6 तारिक म जोइनिङ भएँ, तर डिएक्सनमा म 2015 मार्च 24 तारिक नन मेम्बर अवस्थामा चाहिँ मेरो साथी पवन शिवाले झुक्काएर या फकाएर जुन मिटिङमा जुन कम्पनीको फर्म भिजिट रहेछ त्यो त मैले जुन 5 तारिक मात्रै मैले बुझ्ने मौका पाएँ। त्यो के हो भन्ने कुरा पनि मलाई अनभुल्न थियो, त्यसमा रमाइलो लागेको थियो, केही कुराहरू देखेको थियो, प्रोडक्टहरू देखेको थिएँ, तर त्यो मलाई सबै कुरा अत्यन्त त्यो ठाउँमा पुग्दाखेरि म अनभुल्न थिएँ, त्यो के हो मलाई थाहा थिएन। जब जुन 20 तारिक, जुन 6 तारिक म जोइनिङ, 5 तारिक जोइनिङ भएँ, 6 तारिक सन्डे थियो, जुम मिटिङ के अरे मकामा स्टोकिटबाट सुरु भएको मेरो यात्रा अनवरत रूपले आज यस ठाउँ आजको दिनसम्म हजुरहरूको माझमा उपस्थित छु। र जुन महिनाको 5 तारिकको मिटिङ थियो मकामा स्टोकिसमा, त्यहाँ एसआर त्यस बेलामा अहिले इएसडी हुनुहुन्छ शान्ति दोङ एसआर, त्यस बेलामा म जुन बेलामा म त्यस अवस्थामा थिएँ त्यहाँ मकामा स्टोकिसमा जुन 5 तारिकको जुन 6 तारिकको मकामाको सन्डे बेलामा चाहिँ सन्डे बेला रहेछ, त्यो पनि अनभिज्ञ थियो। त्यो त्यहाँ त एउटा रमाइलो प्रस्तुति गर्नको लागि जस्तो लागेको थियो, केही पनि त्यति मैले त्यसलाई लिएको थिएन, सन्डे बेला रहेछ। सरहरूले good morning DXN, one world one market, good morning DXN भन्दाखेरि म त्यस बेला भियतनाम भाषाहरू अलिकति बढी युज गर्थेँ। अनि मलाई अचम्म लाग्यो, मैले मेरो साथीलाई भने कस्तो मूर्ख ठाउँमा ल्याएँ मलाई, त्यो पनि मैले आफ्नो भाषा युज गरेँ भने त त्यहाँनिर सबैले बुझ्यो। मैले भियतनाम भाषा युज गरेर त्यहाँ साथीहरू के अरे मैले पबिला पनि भने। त्यस पछाडि अनि हामीले चाहिँ त्यहाँ त्यो दिनमा रमाइलोको साथ रमाइलो तरिकाले एउटा केही कुराहरू त मनमा त बिजेको थियो, तर के हो बुझिनँ राम्रोसँग। त्यसपछि अनि फर्म त्यही दिन मैले चाहिँ मरन्जी किनेको थिएँ क्या, त्यो पनि मैले एसएसटी सन्तकेतन सरलाई चाहिँ च्यालेन्ज दिनको लागि मेरो मिन्सुलेस पीडा जुन पीडा थियो त्यो पीडा चाहिँ फर्म भिजिटमा भन्नुभएको थियो नि, नानी यो प्रोडक्टले चाहिँ यस्तो यस्तो गर्छ मलाई होइन, प्रिया थियो, प्रिया मेरो साथमा चाहिँ प्रिया भन्ने एकजना बहिनी हुनुहुन्थ्यो, मलाई चाहिँ भन्नुभएको थिएन। त्योभन्दा पहिला नै म उहाँसँग ठक्कर खाइसकेको थिएँ, उहाँले चाहिँ मेरो आनी बानीहरू मन पराउनु हुन्थेन। अनि उहाँले चाहिँ प्रियाले चाहिँ सम्झाउने क्रममा म त्यही थिएँ, अनि भन्नुभएको थियो महिलाहरूको लागि अमृत मरन्जी। त्यसपछि मैले मकामा स्टोरमा सायद उहाँलाई पनि अहिले रिमेम्बर सम्झना होला, मैले अनि म के अरे फर्म भिजिटमा भन्नुभएको थियो नि एउटा के पाइन्छ त्यो चाहिँ के अरे त्योबाट के बन्छ त्यो चाहिँ मलाई चाहियो भनेर उहाँले चाहिँ मरन्जी हो भनेर हाँसी हाँसी यति मलाई सपोर्ट गर्दै अनि के अरे काउन्टरमा गएर मरन्जी किनेर दिनुभयो। अनि त्यसपछि मरन्जी त्यतिखेर कतिपय थियो, मैले मरन्जीको साथमा अरू प्रोडक्टहरू थिए, त्यो नयाँ थिए, मैले त्यतिखेर याद पनि गरिनँ। अनि मरन्जी ल्याएर मैले च्यालेन्जको लागि ल्याएको थियो के, किनभने मैले इन्सुरेन्स पीडाको कारणले गर्दाखेरि धेरैचोटि मैले हरेक मेडिसिनहरू युज गरेको थिएँ नि त। अनि त्यो मेडिसिन यदि मैले भएन भने उहाँले भन्नुभएको थियो एक ठाउँमा मेब्याङ्कमा अगाडि के भन्नुभएको थियो नि, एउटा यस्तो ठाउँ छ त्यो ठाउँमा आउनु, मैले यहाँ केही पनि बोल्नु भन्नु मेरो शब्दहरू तिमीले केही पनि गर्न सकेनौ। अनि एक ठाउँमा पारिबादरमा एउटा यस्तो ठाउँ छ, त्यो ठाउँ एउटा भेलामा तिमी आऊ, त्यस पछाडि चाहिँ जे भन्नु छ त्यहाँ कुरा सुनिसकेपछि केही कुरा चाहिँ त्यसपछि चाहिँ अनि मलाई चाहिँ क्वेसन गर भन्नुभएको थियो। म त्यहाँ त्यो दिन पनि म त्यही च्यालेन्ज गर्न नै गएको थिएँ, तर जिन्दगीले मलाई त अर्कै च्यालेन्ज पो गरिदियो। मेरो 40 देखि 35 र 45 दिनको मेन्सुरेन्स पिरियड थियो, त्यो चाहिँ त्यो महिना मरन्जी युज गरेपछि हजुरको साथमा म छु अझै पनि 32 दिनको दिनमा चाहिँ मैले पिरियड राम्रोसँग सफल भयो कि। त्यसपछि अनवरत रूपमा मैले डेको मरन्जीले चाहिँ आजको नयाँ जुन अब पीडारहित तरिकाले जिन्दगी जिउन पाएको छु। च्यालेन्ज दिएको थिएँ सन्त केदम सरलाई, आज च्यालेन्ज होइन जिन्दगी परिवर्तन भएको छ। च्यालेन्ज दिनको लागि मैले डिएक्सनको यात्रा सुरु गर्दै थिएँ र साथसाथमा डिएक्सनको यात्रा गर्ने क्रममा र जुन 5 तारिक फर्म मकामा मिस्टर किसको मिटिङ र जुन 20 तारिक चाहिँ प्रे होइन त्यहाँ एउटा च्यालेन्ज पार्कको एउटा भवनमा चाहिँ ठुलो मिटिङ थियो। त्यतिखेर अहिले बुझ्दैछु कि त्यतिखेर नेपालबाट के अरे ट्राभल इन्सुरेन्समा आउनुभएको सरहरूको ठुलो जमात रहेछ। त्यो बेलामा मैले सोचेको त्यहाँनिर चाहिँ सजना दोङ मिसले चाहिँ भन्नुले होस्ट गरिरहनु भएको थियो, उहाँको होस्ट र त्यहाँ नेपाली दिदीबहिनीहरू चाहिँ मान सम्मान अनि नेपालमा सरहरूले त्यहाँ मेरी उनी, मैले अहिले उहाँहरूको युट्युब हेरेर थाहा पाएँ कि उहाँ को हुनुहुन्छ भनेर। मेरी उनीलाई मैले लिएर के अरे यस्तो कि अरू शब्द सुन्दैन काम गर्न आउनुभएको सरले कसरी चाहिँ श्रीमतीले मैले त सोचेँ उहाँहरू चाहिँ यहाँनिर कुनै व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ भनेर। मेरी उनीलाई मैले चाहिँ के अरे कस्तो दिन नसकेको खुसी डिएक्सनले दियो भनेर शब्द, त्यो शब्द त्यो दिनको चाहिँ अझै पनि ताजा छ मानसपटलमा। मैले त्यही बेला निर्णय गरेको थिएँ, अहिले अवस्था त्यस्तै छ, अझै पनि सफल भइसकेको छैन। मैले चाहिँ मेरी उनीलाई, मैले मेरी उनी मेरी आमालाई मलेसियामा चाहिँ त्यसरी नै हात समातेर स्टेजमा लैजाने मेरो धोको त्यो पुरा गर्नु छ। त्यो दिनको एउटा शब्द उहाँले चाहिँ एकजना सरले चाहिँ मेरी उनीलाई भन्ने शब्द युज गर्नुभएको थियो। त्यस पछाडि अर्को एउटा म स्टार एजेन्ट बनेको थिएन, एउटा सानो झुट लुकाइदिनु भयो सन्त छत्र सरले। 2015 को 20 तारिक प्रेल भ्यूमा भएको लिडरसिप ट्रेनिङमा चाहिँ मैले जाने अवसर पाएँ। ललिता उप्रेती आउनु पाउनु भएकोले चाहिँ उहाँको ड्युटी हुन्छ भन्ने भएर मैले त्यसो भए म जान्छु नि र हतार हतार स्टार एजेन्ट हुँदा त स्टार एजेन्ट जान्दैन, स्टार एजेन्ट भनेको के भन्दा टाइगर लगाएको भन्छ। त्यसो भए त हतार हतार शनिबारको दिन छुट्टी थियो, गएर प्रेल भ्यूमा गएर चाहिँ के अरे स्कर्ट किनेर जुन र टाई पनि लगिदिनु भयो। अनि टाईहरू किनेर मैले चाहिँ त्यो सेमिनारमा गए पछाडि मैले जिन्दगीमा कहिल्यै पछाडि फर्केर हेर्नु, आशिष सर आउनुभएको थियो मोटिभेसन गर्नका लागि। जिन्दगीमा पहिलो दिन भएर होला सायद त्यो दिन जस्तो एक्साइटेड र त्यो दिनमा आशिष सरले गर्नुभएको जुन मोटिभेसन गर्नुभएको थियो र सरहरूले जुन के अरे जकेन्द्र सर पनि बोल्नुभएको थियो, अन्य सरहरू त राम्रोसँग ज्ञान पनि भएन। म पछाडि लास्टमा पुगेको थिएँ, सेकेन्ड लास्ट सिटमा थिएँ हाम्रो सरहरू बहिनीहरूसँग। त्यस पछाडि अरूले के देखे, मैले चाहिँ त्यो स्टेजमा जाने धोको देखेँ। अरूले के बुझ्नुभयो मलाई थाहा छैन, मलाई त्यो स्टेज चाहिएको थियो। मलाई थाहा छ मेरो शब्दहरू एकदम केही बोल्छु भने मेरो शब्दभित्र जान्छ क्या, यो मेरो कमजोरी हो, जन्मजात कमजोरी हो, सुधार्ने कोसिस गर्दैछु। म स्कुल छँदा पनि यही समस्याको कारणले मैले कयौँचोटि सरहरूको पिटाइ खाएको छु। धेरैजना म स्टेजमा पुगेपछि धेरैजनाहरूको चाहिँ हाँसो हुन्छ, त्यो मैले प्रत्यक्ष आँखाले देखेको छु, तैपनि मलाई लाज छैन, किनकि मैले त्यो मेरो मिसन पुरा गर्नु छ नि त, जान्छु। आजको यस मिटिङमा पनि सायद मैले बोलिरहँदाखेरि धेरैलाई झिझर पनि लाग्यो होला, निन्द्रा पनि लाग्छ होला। अनि यदि निन्द्रा लाग्छ भने सिरानी लगाउनुहोस्, तर म रोक्दिनँ, मेरो शब्द बोलिरहन्छु, भनिरहन्छु, सुन्नेले सुन्नुहुन्छ, आवश्यकता छ भने सुन्नुहुन्छ, आवश्यकता छैन भने उडाउनुहोस्। हाम्रो दुईटा कान भएको के काम लाग्यो? प्रकृतिले दिएको हामीलाई, प्रकृतिले दिएको हाम्रो दुईटा कान सदुपयोग गरौँला नि त। उहाँहरूले त्यही गर्नुहुन्छ भन्छु, म आफ्नो कार्य निरन्तर गरिरहन्छु। त्यस पछाडि जुन 2015 जुलाईको 20 तारिकको मोटिभेसन जुन ट्रेनिङ थियो, त्यस पछाडि मैले जिन्दगीमा पछाडि फर्केर डिएक्सनको, अब चाहिँ मैले डिएक्सनमा कहिले डिएक्सन नगरे भन्दा पनि मैले डिएक्सन गर्दिनँ भनेर चाहिँ मेरो जीवनलाई चाहिँ कहिले पनि पछाडि धकेलिनँ। हो, जिन्दगीको दौरानमा कहिले खाल्टोमा परिन्छ, कहिले सधैँभरि हामीले लिने निर्णयहरू, हामीले अपनाएका बाटोहरू, हाम्रो साथमा भएका साथीहरू, हाम्रो आफन्तहरू र खुद मेरो निर्णयहरू सही हुन्छ भन्ने छैन। कहिलेकाहीँ हाम्रो गलत निर्णयको गलत परिणामहरू हामीले भोग्नुपर्छ। यदि मैले गल्ती गरेको छु र यदि मैले गलत निर्णय लिएर मैले त्यो कारणले गर्दा मैले समस्या भोगेको छु, त्यो समय यदि मेरो जिन्दगीमा समस्या आउँछ अरूको कारणले आएको छैन, मेरो आफ्नो कारणले आएको छ। त्यहाँ मेरो कमजोरी छ नि त। हामी जिन्दगीमा कहीँ केही कमजोरीहरू, कुनै समस्याहरू आयो भने हामी अरूलाई थुपार्छौँ, अरूलाई चाहिँ हामीले चाहिँ के अरे आफ्नो समस्याहरू भनेर अरूलाई थुपार्छौँ नि त। डिएक्सनको प्रोडक्टहरू, डिएक्सनको मोटिभेसन, मलाई सेमिनार प्रोडक्टले के काम गर्छ, मैले पिबीको मलाई मात्रै ध्यान दिएँ, प्रोडक्टको बारेमा मैले बुझ्नेतिर लाग्दै लागिनँ। मलाई स्टेज मात्रै चाहिएको थियो त्यो बेला, मलाई जस्ट स्टेज चाहिएको थियो क्या। त्यस पछाडि मैले अनि स्टेज चाहिएको थियो, मेरो मनमा यति धेरै गुम्सिएको भावनाहरूलाई पोख्नको लागि र मेरो मनमा मैले चाहेको शब्दहरू सुन्नको लागि चाहिँ मैले सेमिनारहरू धाउन थालेँ, मिटिङहरू जान थालेँ। जाबी हलहरूमा विवेक सरहरूले अहिले के अरे हरेक सरहरूले चाहिँ उहाँहरूले चाहिँ मिटिङहरू, हाम्रो त्यहाँ पहिला जाबी हलमा धेरै मिटिङ हुन्थ्यो, जुन बेलामा चाहिँ म भर्खर जोइनिङ भएको थिएँ, जाबी हलमा म प्रत्येक सन्डे पुग्थेँ। डिएक्सनको सेमिनार र मिटिङहरू मैले तबसम्म लकडाउन नहुँदा भन्दा बाहेक सकेसम्म एटेन्ड गरेको छु, किनकि मलाई सेमिनारमा लिडरहरूको शब्दहरूले चाहिँ यदि म उल्झनमा छु भने म सुल्झने, मेरो मनको केही शब्दहरू सुल्झाउने अवसरहरू पाएको हुन्छु क्या। त्यसपछि उहाँहरूले चाहिँ मलाई के गर्नुभयो भने मैले हरेक मिटिङमा जाँदै गएँ, सेमिनारमा हिँड्दै गएँ, आफ्नो शब्दहरू राख्दै गएँ। उहाँहरूले चाहिँ आफ्नो कुराहरू राख्दै जाँदाखेरि धेरैजना हाँस्नुहुन्थ्यो के, धेरैजनाले मलाई भन्नुभएको भए त चित्तै दुख्थेन, चित्त दुख्थ्यो भने नि मैले आफूले सुधार्ने मौका पाउँथिनँ पनि होला, किनभने अलिकति अहङ्कार र घमण्डी पाराको पनि थिएँ। मैले चाहिँ केही लिडरहरूले चाहिँ मैले सुनेको थिएँ, तर मेरो अपलाइनहरूलाई एसएसटी सन्तकेतम सरलाई चाहिँ तेरो के हो डायमन्ड, तपाईँको हुनेवाला डायमन्डको त पारा बोल्दा पनि आधी शब्द भित्र गएको छ त, यस्तो शब्दहरू युज गर्नुहुन्थ्यो क्या। मलाई चाहिँ त्यो शब्दले गर्दाखेरि यति भित्र चोट पुग्थ्यो। तर उहाँहरूले चाहिँ मलाई, उहाँहरूले वहीँ कुरा थम्याउनु भयो, तर मलाई तैँले यसो, तँलाई यसो भनेको छ है, किन यसो गरेस् उहाँले भन्नु भएन। तबसम्म जब मैले अरूको शब्द डिएक्सनको यात्रामा चाहिँ तँलाई यस्तो गर्न पर्छ अब भन्ने शब्द कसैले मलाई केही भन्दाखेरि चाहिँ पनि सहन सक्ने बनाउनु भएको थिएन सन्त केदम सरले, तबसम्म मलाई भन्नु भएन। जब मैले सुन्न सक्ने भएँ तब गाली गर्न थाल्नुभयो। यसै हिँड्ने क्रममा चाहिँ 2016 जनवरी 1 तारिक डिएक्सनको प्रोडक्ट लिएर फर्किने क्रममा फेरि एउटा झन्झटमा परे। त्यो हो मेरो भिजा पर्मिटको कारण 9 दिनसम्म म लकअपमा भए पनि मैले डिएक्सनको त्यो मोटिभेसनहरूको सही सदुपयोग गर्दैन थिएँ होला। मलाई त डिएक्सनको जे हुन्छ राम्रैको लागि हुन्छ। मिलन सिंह सरले चाहिँ जाबी मिटिङमा लकअपमा बन्दी हुनुमा त अघिल्लो हप्ता भन्नुभएको थियो कि मैले त्यो दिन लकअपभित्र त्यही एउटै शब्द सुने, एउटै शब्द मेरो कानमा गुन्जिरह्यो, जे हुन्छ राम्रैको लागि हुन्छ, अब जे हुनेछ राम्रै लागि। त्यसपछि मैले के निर्णय गरेँ भने सायद मेरो ठाउँमा यदि मेरो मेम्बर हुनुभयो भने भएको भएदेखि मलाई कति पीडा आउँछ मलाई थाहा थिएन त, तर उहाँहरूको ठाउँमा म भएँ, म खुद प्रोडक्ट लिन जाँदाखेरि म फर्केर आउँदाखेरि म भएँ त। अनि त्यस पछाडि मैले सतर्क गर्न पाउने यदि मैले थाहा नभएको भए, म त्यसो लकअपमा म नपरेको भएदेखि उहाँहरू पर्दाखेरि म हतासिन्थेँ होला, के हुन्छ भन्ने हुन्थ्यो होला। अनि त्यस पछाडि लकअपबाट निस्किसके पछाडिको बाहिरी माहौल छुट्टै भइसकेको रहेछ, 9 दिनभित्र नौलो भइसकेको रहेछ। धेरैजनाले अब गयो सन्त केदमको अब लिएर छत्र लिम्बूको डायमन्ड हुन्छु भनेर खुब फुर्ती झारेर हिँडेको थियो राधिका छेत्रीले, अब त सकियो, अब लकअपमा अब त्यत्तिकै गयो जिन्दगी भनेर धेरैले पुग्नु भएको रहेछ। मलाई भन्नुभएको मात्रै भन्नुभएको सायद मैले त्यो निर्णय लिन्थेँ होला, तर मैले मेरो डिएक्सन फ्यामिलीलाई चोट पुगेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ फेरि निर्णय गरेँ। दाजुहरूलाई भने, दाजु म डायमन्ड बन्छु, यो वर्षको पिन म यही वर्षमा एचिभ गर्छु। उहाँहरू सबैजना इएसटी मनिष भाइदेखि लिएर सबैजना चाहिँ उहाँहरूले चाहिँ मलाई जिद्दी बच्चाको रूपमा लिनुभयो। पुरा सपोर्ट नगरौँ पनि भएको छैन, सपोर्ट गरौँ पनि हुन्छ भनौँ पनि अवस्था एकदम नाजुक छ। तर भगवान्ले साथ दियो। 2016 को अप्रिल 28 तारिक एसटी पनि एचिभ गरेँ, जुन मेरो पहिलो मिसन थियो। त्यस मिसन पुरा गर्नमा मलाई साथ दिनुहुने सम्पूर्ण मेरो अग्रज बाजेहरूदेखि लिएर डाउनलाइन अपलाइन सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले पनि फेरि नमन गर्न चाहन्छु। र हेर्नुहोस्, डिएक्सनको यात्रा गर्ने क्रममा हामीले जिद्दी गर्नुपर्छ। डिएक्सनको यात्रा न जिन्दगीमा पनि त्यही जिद्दी मैले त्यही कुराहरू गर्न सकेको भए सायद आज म मलेसियामा हुन्थेन। तर मलेसियामा छु र पनि अहिले म खुसी नै छु, किनकि यदि म नेपालमा हुन्थेँ, हिजोको दिनमा त्यो केही समस्याहरू पैदा भएको थिएन भने म मलेसियामा आउँदिनँ थिएँ। मलेसियामा नआएको भएदेखि यो सिस्टम यति राम्रो सिस्टम पाउँदैन थियो जुन आज मैले पाएकी छु। मैले बारम्बार भन्ने गरेको छु, डिएक्सनको सिस्टमलाई चाहिँ 23 दिनदेखि मैले चाहिँ 2000 जुलाई अप्रिलको महिनामा दोर्जे लामा सर के अरे भिजिटको लागि मलेसियामा आउनुभएको थियो। अनि उहाँसँगै के अरे भ्रमण गरेर उहाँहरू आउनुभएको थियो। उहाँले चाहिँ मलाई र छत्र सरले चाहिँ त्यही बेलामा चाहिँ अनि के अरे सबैभन्दा डिएक्सन गर्नको लागि चाहिँ मैले एकदम आफूले एकदम प्रभावित भएको कुरा भनेको चाहिँ एउटै छ के, किनकि म निसन्तान छु नि त।
मेरो सहारा चाहिन्छ नि त, मलाई सहारा चाहिने। मैले मिटिङमा पनि दाजुहरूलाई भनेको थिएँ, दाजुले 4वटा ऋण हामीले तिर्नुपर्छ अरे के जन्मेपछि, अरू ऋण मलाई थाहा भएन, एउटा पैतृक ऋण त्यो बाल के अरे सन्तानले मात्रै पुरा गर्छन् भन्नुभयो। तर मैले त्यतिखेर सन्त दाईलाई अन्त मकामा स्टोकिसमा पनि गएर भने, त्यसो भए मैले कसरी तिरेको त्यो ऋण? गुरु ऋण भन्नुभयो, गुरु ऋण तिर्न सकेको छैन मैले, अरू ऋण त तिरौँला दुईटा, मैले दुईटा ऋण मैले एकदम मेरो मनमा बिजेको त्यो दिन। म त्यतिखेर डायमन्ड पनि भएको थिएन, स्टोकिसमा त्यस्तै 4-5-6 महिना मात्रै के अरे जोइनिङ भएको थियो। मकामा स्टोकिसमा उहाँले चाहिँ ऋणको 4वटा ऋण भन्नुभयो, मैले अरू ऋण मैले ध्यानै दिएन, मैले त्यसबाट खोज्न पनि कोसिस पनि गरेको छुइनँ। त्यो दुईटा ऋण भन्नुभयो, एउटा गुरु ऋण, एउटा पैतृक ऋण। पैतृक ऋण मैले के भने गुरु ऋण, मैले उहाँलाई चाहिँ वचन दिएँ, गुरु ऋण तिर्नेछु, तपाईँ जस्तै म लगायत मेरो ग्रुपमा चाहिँ हजुर जस्तो लिडर पैदा गर्न सकौँ, त्यो दिन चाहिँ मैले हजुरको गुरु ऋण तिर्नेछु दाजु। पैतृक ऋणको कुरा रह्यो, त्यो चाहिँ मैले उहाँलाई भनिनँ, तर मनमा नै सोचेँ पैतृक ऋण तिर्नको लागि त मैले सन्तान केलाई बनाएँ थाहा छ हजुरहरूलाई? डिएक्सनलाई। किनकि छोराले नि त भोलिपल्टि पाल्ने त पैसा दिएर पालन पोषण गर्ने त पैसा र सम्पत्ति धन सम्पत्तिले हो नि त। मलाई पनि एकदम पूर्ण विश्वास छ मेरो यो सन्तानले मेरोलाई हाँसी खुसी सरल सुखको जिन्दगी अवश्य दिनेछ। मेरो सन्तान भनेको डिएक्सन हो के। यसरी त्यो कारणले गर्दाखेरि मैले चाहिँ यदि कसैले डिएक्सन विरुद्ध बोल्नुहुन्छ भने प्रतिशोध रोध गर्दिनँ म, प्रतिकार गर्दिनँ म, तर मनमा चित्त दुख्छ, मनमा बित्छ, मेरो सन्तानलाई किन यसरी चोट दिँदैछ, यस्तो शब्द किन बोल्दैछ, मेरो मनमा चोट बित्छ। त्यसपछि यसलाई मैले यसरी अनवरत रूपमा दिँदै गएँ, दिँदै गएँ, होस्टेल मिटिङहरू हरेक लिडरहरूको साथ पाउँदै गएँ। र मैले एउटा कुरा हजुरहरूलाई, मैले कहिले कसैलाई आफूलाई चाहिँ अरूसँग कम्प्रोमाइज कम्पेयर गरिनँ के, कसैसँग दाजिनँ, किनकि अरू प्रकृति हामीलाई एकदम फरक बनाइदिएको हुन्छ। जस्तो पहिला हामी आफू म भन्ने चिज नै आफूले बुझ्न सकियो भने म म जस्तो बन्छु, पृथक पृष्ठभूमि लिएर म जस्तो बन्ने क्रममा होला पहिले साथीभाइहरूको गलत सङ्गतको गलत केही कुराहरू हुन्छन्, नहुने होइन। कसैको डिएक्सनको यात्रा गर्ने क्रममा, डिएक्सनको प्रडक्टहरू युज गर्ने क्रममा हामी सारथी बन्ने कोसिस गर्छौँ, गर्नुपर्छ। हामी सकभर सबैको सारथी बन्ने कोसिस गर्नुपर्छ। किनकि हजुर हामीले डिएक्सनको प्लेटफर्म हेर्नुहोस् त, हामीलाई क क सिकाउने गुरु हामीलाई सिकाउनुहुन्छ, बडो शिक्षा दिनुहुन्छ। उहाँहरूले शिक्षा दिनु भइसके पछाडि उहाँहरू बेसिक स्यालेरीमा, उहाँको लिमिट स्यालेरीमा उहाँले जिन्दगीभरि के अरे हरेक साल नयाँ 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 शिक्षाहरू दिएर के अरे शिक्षार्थीहरू पैदा गरेर पिएचडी पढाउनुहुन्छ। उहाँहरूको चाहिँ सीमित हुन्छ आम्दानीको स्रोत। डिएक्सनको मिराकल सिस्टम हेर्नुहोस् त, हामीले कसैलाई सिकायौँ भने, हामीले आफ्नो डाउनलाइनलाई सिकायौँ भने हाम्रो सिस्टम पुस्तौँ पुस्ताको लागि चाहिँ हामी सेफ्टी हुँदै जान्छौँ क्या। शिक्षा यति फरक छ। डिएक्सनमा शिक्षा दिँदाखेरि चाहिँ हो ज्ञान बाँड्दा बढ्छ। हाम्रो शिक्षक गुरुहरूको पनि एबी सिकाउने, सिबी सिकाउने गुरुहरूको पनि शिक्षा जति हामीलाई सिकाउनुहुन्छ उहाँहरूले मतभेद गर्नु हुँदैन। उहाँहरूको आम्दानीको स्रोत जेको त्यही हुन्छ। तर हामीले चाहिँ केही कुराहरू सिकाउँदाखेरि चाहिँ हामीले आफ्नो डाउनलाइनलाई प्रोडक्ट खानलाई, कफी खानलाई, के अरे प्रोडक्टहरू युज गर्नलाई सिकायौँ भने के हुन्छ, हाम्रो महिनावारी आम्दानीको स्रोत बढेर जान्छ क्या। यो हो नि त कायदा, डिफरेन्स छ के हाम्रो अन्य हाम्रो जिन्दगी र यस जिन्दगीमा। मैले यो कुरा भनिरहँदाखेरि मैले यो कुरा प्रोडक्ट कसैको लागि यो कुरा भने मान्नु हुँदैन कि त तेरो प्रोडक्टले यस्तो र उस्तो, तेरो भने कसैले तपाईँलाई यो तेरो प्रोडक्ट भन्छ भने त खुसी हुनुहोस् न त, त्यो त मेरो रहेछ नि त, मेरो बनाउनुहोस् प्रोडक्ट डिएक्सनलाई मेरो बनाएर हेर्नुहोस् त, डिएक्सनको प्रोडक्टलाई मेरो बनाएर हेर्नुहोस् त, डिएक्सनको स्याम्पूलाई म डिएक्सनको स्याम्पू मेरो स्याम्पू भन्छु क्या, मेरो बनाउनुहोस् त, मेरो भएपछि बल्ल त्यसको के अरे महत्त्व बढी हुन्छ क्या। यही क्रममा चाहिँ एवं रूपमा मैले डिएक्सनको यात्राहरू चल्दै गएँ। हाम्रो महेश लिम्बू सरको चाहिँ एक दिन मैले 2017 को यस्तै सरहरूको चाहिँ छत्र सरको रूपमा, छत्र सर म त्यतिखेर भर्खरै EST भइसकेको थिएँ, अनि छत्र सरको रूपमा चाहिँ उहाँको चाहिँ CSS खोलेर हेर्ने मौका पाएँ। उहाँले चाहिँ मलाई CSS खोलेर मलाई मोटिभेट गर्दै हुनुहुन्थ्यो र देखाउनु भयो महेश कुमार लिम्बू सरको के अरे उहाँले आफ्नो खोलेर उहाँको चाहिँ लाइन देखाउनु भयो। उहाँले 20वटा लाइन जोइनिङ गर्नुभएको रहेछ। 2012मा उहाँको डेट भएको, सुन्नुहोस् है, 2017मा मैले उहाँको CSS हेर्दाखेरि 18 line direct line still active. Imagine गर्नुहोस् त, जो व्यक्ति यो संसारमा हुनुहुन्न 2012, मैले एकदम मेरो लागि प्रभाव परेको भनेको चाहिँ अहिले ESSD Mahesh Kumar Limbu कल्पना चेम्जोङ म्याडमको जुन सिस्टम छ नि, त्यो सिस्टमको कारणले गर्दाखेरि, प्रभावको कारणले गर्दाखेरि मैले डिएक्सनलाई चाहिँ मैले सन्तान बनाएको हो क्या। किनकि 2012देखि 17सम्म त्योभन्दा पछाडि मैले कोसिस पनि गरिनँ, सोध्न पनि सोधेको छैन, किनकि म उहाँकै एउटा अंश हुँ, किनकि महेश कुमार लिम्बू सरकै सन्तान हो म पनि। अनि उहाँले चाहिँ उहाँको त्यो 18वटा लाइन उहाँ नहुँदा पनि 18 लाइन स्टिल एक्टिभ छ भने अब बुझ्नुहोस्, भोलिको दिनमा म नभएको खण्डमा पनि म बस्न चाहन्छु आजको लागि होइन के, इतिहासको लागि, भोलिको लागि। भोलि चाहिँ इतिहास जिउँदो होस् मेरो, त्यसको लागि जिउन चाहन्छु डिएक्सनको थ्रो मार्फत। अन्त मैले सब वे मैले केही देखेको छैन। मेरो गुरुले, मेरो स्पोन्सर, उहाँले चाहिँ मलाई एउटा कुरा सिकाउनु भयो। मैले हरेक समस्याहरू पर्ने बेलामा चाहिँ सञ्जय केदार सरलाई चाहिँ, दाजु मलाई यस्तो भयो अब के गरौँ, दाजु मलाई यसो भने के गरौँ, यस्तो गरेँ के गरौँ भने उहाँले मलाई यसो गर उसो गर भन्नु भएन, do and die, just do and die. डिएक्सनमा हरेस खाने भए छोडिदियो आजबाट डिएक्सन, प्रोडक्ट नखाऊ, नगर, do and डाईको सिस्टम फलो गर्दैन, जुन एउटा त्यो मन्त्र तिमीले युज गर्दैनौ भने छोडिदेऊ डिएक्सन, औचित्य छैन। मलेसियामा 2-4 वर्ष बस्छ, पैसा कमाऊ, कम्पनीमा काम गर, पैसा कमाऊ, जाऊ, यही भन्नुहुन्थ्यो। फलो गर्दै गएँ, आज हजुरको माझमा छु। त्यही do and die, कि गर कि मर, कि डिएक्सन गर कि छोड। परिस्थिति समस्या कसलाई आउँदैन? समस्या आयो भने त आगो पनि के अरे नठोसी बल्दैन। जिन्दगीको यात्रामा ठक्कर नखाइकन मान्छे हो, ठक्कर खाएर पल्टक पटक पटक ठक्कर खाइसके पछाडि मात्रै बन्छ मस्तिष्क बलियो। र डिएक्सनको प्रोडक्टहरू मेम्बरहरू हामी डिएक्सनको प्रोडक्ट के अरे लाई चाहिँ मोटिभेट गर्न जान्दैन रे, तर मलाई लाज लाग्दैन प्रोडक्ट खाने केही कुराहरू भन्यो भने, मैले कसैले मलाई प्रोडक्टको बारेमा सोध्नु केही कुराहरू भन्यो भने यस्तो भयो यो के हो भने मैले थाहा भएसम्म मैले युज गरेको चाहिँ कपी पेस्ट होइन, मैले पर्सनल युज गरेको चाहिँ जस्ताको तस्तै भन्ने गर्छु। यदि मैले युज गरेको छैन भने यो के अरे कुनै सक्सेस लिडरको लाइक थ्रोहरू चाहिँ उहाँलाई सेयर गरिदिन्छु। बिलिभ मान्छेको जिन्दगी हो, कसैको विचार कसैको पेवा हुँदैन, कसैको शब्द कसैको पेवा हुँदैन, कसैको शब्द कसैको विचार चाहिँ हामीले चाहिँ जबरजस्ती परिवर्तन गर्छौँ भनेर हामीले हाम्रो उस के अरे हातमा हुँदैन के। यदि मोटिभेट हुनु छ, मलाई सन्ता केदम सरहरू सबैजनाले मोटिभेट गर्नुभयो भने, यदि म खुद मोटिभेट भएन भने कसैको मैले कुरा सम्झिन्छु, कसैले डिएक्सनको बारेमा इग्नोर गर्नुभयो, कसैले डिएक्सनलाई केही भन्नुको प्रोडक्टहरू युज गर्ने बेला केही शब्दहरू युज गर्नुभयो भने हिजोको दिनमा मैले सधैँ म मेरो जाने गर्छु, मेरो यात्रामा जाने गर्छु। यात्रामा भएको के अरे कठिनाइहरू उहाँहरूलाई चाहिँ कथाहरू भन्ने गर्छु। उहाँहरूले कति बुझ्नुहुन्छ त्यो उहाँहरूको जिम्मा। र जुन हाम्रो अहिले पोस्ट देख्नुभएको छ महेश कुमार लिम्बू सरको ESST हुनुभयो भनेपछि मलाई झन् अहिले यस्तो भएको छ कि मैले त लकडाउन पछाडि केही समस्याहरूको कारणले गर्दाखेरि मलाई थाहा छ मैले चाहिँ कति दिन 3 महिना ढिलो गर्दा मैले 3 साल ढिलो गरेको छु के। र म त्यो कुराको पछि लाग्दैन कसैको। यदि मेरो व्यक्तिगत जीवनमा को पछाडि लागेर हजुरहरूले चाहिँ पिबी आउँछ भने लाग्नुहोस्, सिस्टम बलियो हुन्छ भने लाग्नुहोस्, ब्याकबाइटिङ गर्नुहोस्, I agree. खेती गर्न सिकाउनु भएको छ, खेती अवश्य गर्दै जानेछु। कम्पनीको सिस्टम छ, हामीलाई सपोर्ट गर्ने लिडरहरू हुन्छ, तर खुदलाई सपोर्ट गर्न खुद चाहिन्छ, हाम्रो मन चाहिन्छ। हेर्नुहोस् त सिस्टमहरू हिजोको दिनमा हामीलाई यसरी जुम मिटिङमा के अरे होस्टेल हरेक ठाउँ ठाउँमा गएर मिटिङहरू गर्नु पर्थ्यो भने आज जुम मिटिङमा चाहिँ यहाँ धेरै धेरै अग्रज लिडरहरू हुनुहुन्छ। शब्दहरू सुन्दा पनि सुनिरहँ जस्तो बोलीहरू बोलिरहनुहुन्छ मिटिङ सेमिनारहरूमा। उहाँहरूको शब्दहरू पैँचो र सापटी लिएर आफूलाई मोटिभेट गर्ने गर्छन्। र उहाँहरूले हेर्नुहोस् त कतिजना के अरे इजरायलतिर कुवेततिर हुनेहरू के अरे जति पनि लिडर हुनुहुन्छ ड्युटीमा बस्दा बस्दै ड्युटीमा हुँदा हुँदै पनि यस सेमिनार मिटिङ एटेन्ड गर्नुहुन्छ, सुन्नुहुन्छ, फलो गर्नुहुन्छ। हामी त मलेसियामा बस्न सो इजी डिएक्सन गर्नको लागि जहाँसम्म लाग्छ हामीसँग कतिपय देशहरूमा डिएक्सन गर्छु भन्दा पनि सहज डिएक्सन मलेसिया जस्तो अरू ठाउँ छैन, प्रोडक्टहरू एभाइलेबल छैन। हामीसँग त हेर्नुहोस् त कपडा धुनको लागि डाइना क्लिन छ भने कपाल नुहाउनको लागि स्याम्पू, चियापानको लागि कफीहरू, चियाहरू, साबुनहरू, ब्रसहरू, नुडल्सहरू, पर्फ्युमहरू सब थोक डिएक्सनको मार्केटमा छ। हामी त हेर्नुहोस् त उहाँहरूलाई सम्झिनुहोस्, जुन ठाउँमा प्रोडक्टहरू असहज तरिकाले पार्सल मात्र जानुपर्छ र पनि डिएक्सन गरिरहनु भएको छ। I proud of this leader.
म गर्व गर्छु। यस कारणले म डिएक्सन फ्यामिलीमा आबद्ध छु। म सौभाग्यवाली छु। डिएक्सनमा मैले एउटा सन्तान भेटाएको छु, डिएक्सन सन्तान। मेरो भविष्य सुनिश्चित बनाउन, मेरो सन्तानको भविष्य सुनिश्चित बनाउनलाई मरिमेटी लागिरहेको छु। आज मेरो हजुर तारा सरले दिनुभएको पनि डिएक्सनको यात्रा गर्ने क्रममा ठक्करहरू होइन, हामीलाई समस्याहरू आउँदाखेरि चाहिँ समस्याहरू नआइदिएर ढिलो हुन्छ क्या। किनभने हामीले मूर्ति बनाउने मूर्तिकारलाई हेर्नुहोस्, उहाँले जति चोटले के अरे छिनोले चोट दिनुहुन्छ त्यस शिलामा, त्यति नै छिटो मूर्ति बन्छ क्या। यदि त्यो मूर्तिकारले चाहिँ शिलामा चोट दिनलाई ढिलो गर्नुभयो भने मूर्ति पनि ढिलो बन्छ। हाम्रो यस डिएक्सन लाइफमा चाहिँ यदि हामीलाई डिएक्सनमा विरुद्धमा उभिने अन्य सपोर्ट के अरे नेटवर्कहरूदेखि लिएर हरेक कुराहरू नजिकबाट चाहिँ हामीलाई चाहिँ टर्चरहरू अरू अन्य नेटवर्कहरूलेदेखि लिएर के अरे अन्य डिएक्सनमा भइपरि आउने समस्याहरू, के अरे आर्थिक समस्या, पर्सनल समस्याहरूदेखि लिएर साधनको समस्याहरू, हरेक समस्याहरू र जुन हाम्रो स्पिचहरू दिने हामीलाई चाहिँ अज्ञान, प्रोडक्ट सम्बन्धी सिस्टम सम्बन्धी अज्ञानको समस्याहरू, यदि समस्याहरू आइपरेन भने हामीले त्यसमा बारेमा बुझ्नलाई पनि हामी पछि पर्छौँ। यदि मलाई कसैले डिएक्सनको के अरे कालो कफीले के गर्छ भन्ने शब्दहरूले र यो कफी खाएको त यस्तो भयो भनेर भन्नु भएन भने सायद मैले कफी युज गर्नु गर्दैन थियो होला। डिएक्सनको कफी के अरे कफी खाँदाखेरि कफी चाहिँ मेरो होस्टेलमा मेरो अपलाइनहरूले चाहिँ होस्टेलमा लिएर आउनु हुँदाखेरि चाहिँ मलाई थाहा थिएन कालो कफी रहेछ डिएक्सनको। साम्पामा फ्याल्ने व्यक्ति पनि मै हो के। मेरो अपलाइन पवन शिवाले चाहिँ प्रोडक्टहरू लिएर आउनुभयो सङ्गीता विश्वकर्मा, उहाँले प्रोडक्टहरू ल्याउनु भएको रहेछ सानो सानो पत्ता। अनि सुनेको थियो नि के अरे मलेसियामा त पत्तामा धुलो धुलो हुन्छ र के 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 मात्र सुनेको थियो, त्यो नेटवर्क केही पनि भनेन। अनि कालो धुलो पत्तामा देखेँ, यो त केही नराम्रो केही चिज होला भनेर। अनि त्यसपछि अनि त्यसो भनेपछि अन्त साथीहरूले चाहिँ फालिदिनु भयो कि स्याम्पू र टुथपेस्ट चाहिँ लकरमा राखेर युज गर्नुभयो, अरू चाहिँ फाल्नुभयो। त्यतिसम्म इग्नोर गर्थेँ मैले भने यदि मेरो मेम्बरले चाहिँ डिएक्सनको टुथपेस्ट चाहिँ यस्तो हो अनि यो त डिएक्सनको सिस्टमको बारेमा अलिकति के अरे उहाँहरूले चाहिँ कम्प्लेन गर्नुभएको होइन कि बुझ्न खोज्नु भएको। आज बुझेँ कि मैले उहाँले हिजोको दिनमा चाहिँ भर्खर स्टार्टिङ गराउँदै कति कम्प्लेन गरेको होला जस्तो लाग्थ्यो। अनि होइन किन कम्प्लेन गर्यो यस्तो, जतिखेर पनि जतिजनालाई भन्छु कम्प्लेन गर्छु। त्यसपछि दाइले भन्नुभयो 10 जनामा एकजनाको टार्गेट गर, 10 जनामा एकजनाको टार्गेट गर भन्नुभयो। 10 जनालाई भन्दा पनि सुनेन भने 10 जनालाई छोडिदियो जानुभयो। म त भाग्यमानी, हिजोको दिनमा चाहिँ मैले चाहिँ मेरो अपलाइनलाई जति गरेको थिएँ त्यो चाहिँ मलाई अहिलेसम्म कोही पनि मेरो डाउनलाइनहरू, मेरो डाउनलाइनहरूदेखि लिएर मैले जोइनिङ मैले भनेर पनि जोइनिङ नहुनु भएको कोही पनि व्यक्तिहरूले अहिलेसम्म गर्नुभएको छैन त्यो व्यवहार। किनकि यदि गर्नु भइहाल्यो भने पनि म त्यसको लागि चाहिँ रेडी नै छु। किनभने मैले पहिले आफू पहिला त्यो समस्यामा परिएन भने चाहिँ थाहा हुँदैन थियो होला, सायद पहिले नै म त्यो समस्यामा परिसकेको छु, किनभने मैले मेरो अपलाइनलाई त्यो समस्यामा पारिसकेको छु नि त। अनि उहाँले सिकाउनु भयो कि मौन युद्ध गर्नलाई कसैले ब्याकबाइटिङ गर्यो, प्रोडक्टको बारेमा नराम्रो भन्नुभयो, सिस्टमको बारेमा केही भन्नुभयो भने चाहिँ मौन भएर चाहिँ समय कुरेर सही परिस्थिति हामीले तब मात्रै भन्नुपर्छ उहाँहरूलाई चाहिँ, जब सही परिस्थिति आउँछ, जब सही के अरे मान्छे र सही परिस्थिति र सही बेला आउँछ तब चाहिँ अनि हामीले चाहिँ उहाँलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। मलाई 3 वर्ष लाग्यो त्यसरी नै हजुर उहाँ चाहिँ मलाई वेटिङ गर्न मलाई यो ठाउँलाई पनि। अनि म मलेसिया टेकेको मान्छे 2015 को जुन 5 तारिक मात्र जोइनिङ हुन सफल भएँ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ हामीले चाहिँ एउटै कुरा बिर्सनु हुँदैन। हामीले भन्छौँ डिएक्सन जोइनिङ हुन हुन्थ्यो 9 दिन के अरे सबैजना जोइनिङ भइसक्नुभयो, अब त मेम्बर बन्यो भने मेम्बरै पाइँदैन भने I can do it, म गर्न सक्छु भन्ने हिम्मत राख्नुहोस्। मलाई स्पोन्सरले डाउनलाइन अपलाइनले गरिदिनुहुन्छ भनेर होइन, हामीले डाउनलाइनलाई सपोर्ट गर्छौँ, त्यो आफ्नो लागि हो। डिएक्सन आफ्नो लागि गर्नुहोस्। तपाईँले जे गर्नुभएको छ, जति पनि तपाईँले कामहरू गर्नुभएको छ डिएक्सनमा के अरे को यात्रा गर्ने क्रममा जुनै पनि प्रक्रियाहरू जोइनिङदेखि लिएर जोइनिङ भयो, पर्चेस पिभी पर्चेसहरू अनि सिस्टमहरू जुन के अरे मोटिभेसनहरूदेखि लिएर के अरे सर्भिसहरू, प्रोडक्टहरूको सर्भिसहरू जति पनि गर्नुहुन्छ त्यो कसैको लागि होइन, त्यो खुद हजुरको लागि हो, के खुद मेरो लागि भनेर सम्झिनुहोस्। त्यो सम्झिनु भयो भने तपाईँलाई कहिले कहीँ गुनासो हुँदैन। मैले फलानाको लागि यति गरिदिएको थिएँ, मैले फलानाको लागि यति गरिदिएको थिएँ, मैले फलानालाई यसो गरिदिएको थिएँ, मैले फलाना मेम्बरलाई यति यसो गरिदिएको थिएँ भन्ने जुन हुन्छ नि, गरिदिएको थिएँ होइन नि त। तपाईँले आफ्नो घर बनाउँदै हुनुहुन्छ, त्यो त आफ्नो हो नि त। हामीले आफ्नो घर बनाउनको लागि इट्टाहरू जोडिरहेका हो नि त। मेम्बर चलाउनलाई हामीले ठाउँमा मोटिभेट गर्यो, यसो गर्यो, त्यो त तपाईँ हजुरको आफ्नो घर हो नि त, त्यो त मेरो आफ्नो घर हो नि त। अनि हाम्रो छत्र सरहरूले जुन मोटिभेसन गर्नुहुन्थ्यो, हिजो पनि उहाँहरूले कुरा गर्नुहुन्थ्यो, मलाई भर्खर जोइनिङ हुँदा पनि के अरे हिजो उहाँको प्रस्तुतिमा जुन के अरे कछुवाको कथा थियो, उहाँले बारम्बार स्टुडेन्ट्स र मलाई पर्सनल पनि बसेर त्यो कथाहरू भन्नुहुन्थ्यो। कति समय लाग्यो, सुरुमा बुझ्दाखेरि झिझार लाग्यो, दोस्रोचोटि सुन्दाखेरि अलिकति त्यो कछुवा चाहिँ मैले खुद कछुवा म र के अरे बकुलाहरू चाहिँ के अरे लिडरहरू सरहरू हुनुहुँदैछ। जब कछुवा म आफू उहाँले चाहिँ मलाई कछुवा बनाएर के अरे तिमीले चाहिँ यसो गर भन्न न डाइरेक्ट नभन्नु भएर चाहिँ तिमी कछुवा हौ, त्यो रमणीय स्थानमा जानी नजानी तिमीमा भर पर्छ भनेर चाहिँ भन्नुभएको रहेछ। त्यो मलाई बुझ्नलाई धेरै समय लाग्यो। जब उहाँको मलाई समस्यामा आइपर्छ, म केही कहिले काहीँ केही देशको यात्रा गर्ने क्रममा त्यो समस्याहरू आइपर्छ नि, त्यो बेलामा चाहिँ होइन, यदि मैले यो समस्यामा चाहिँ मुख के अरे बाट अलिकति इग्नोर गरेँ भने कछुवाको हालत हुन्छ मेरो। हामीले देखिरहेका छौँ धेरै लिडरहरू कछुवाको हालत भइसक्नु भएको छ। कतै मेरो हालत पनि कछुवाको हुने त होइन। आफूले आफूलाई प्रश्न गर्छु, शङ्का गर्छु, आफूले आफूलाई शङ्काको दृष्टि गर्छु, किनकि आफूले आफूलाई शङ्का गरियो भने आफूमा कमजोरी छ भन्ने थाहा हुन्छ नि त। हाम्रो के अरे रिता म्याडमहरूको जुम मिटिङमा हेर्नुहोस् त, सरले यहाँ गर्नुहुन्छ, म्याडम उहाँ बसेर डिएक्सनको यो मिराकल सिस्टमहरू छ। उहाँको मोटिभेसन सुन्दाखेरि चाहिँ हामी त केही पनि होइन क्या। नेपालमा बस्नुभएको लिडर जुन म्याडमहरू हुनुहुन्छ नि, लिडर हुनुहुन्छ नि, उहाँको मोटिभेसन सुन्दाखेरि सबै ठाउँमा मलेसियामा हामी कस्ता व्यक्ति आउँछौँ, म्याक्सिमम सबै क्षेत्रबाट अनफिट भएको व्यक्ति मलेसियामा आउँछ। तर डिएक्सनले जतासुकै हिजो सरको मोटिभेसनमा जुन फर्स्ट थियो नि त, र त्यो कुरा मलाई सरले पहिल्यै पनि भन्नुभएको थियो दाजुले, जतासुकैबाट अनफिट भएको व्यक्ति मलेसियामा आउँछौँ र मलेसियामा आएर पनि सबै परिस्थितिबाट अनफिट भएको व्यक्ति चाहिँ डिएक्सनमा सक्सेस हुन्छ। म पनि सबै सक्सेस त भइसकेको भएको छुइनँ, म पनि त्यही अनफिट व्यक्तिहरू अन्तर्गत पर्छु।
स्वीकार्नुपर्छ, अहमता राख्नु हुँदैन। म एबल छु, सक्षम छु भनेर होइन कि म अनफिट छु, त्यो कारणले म डिएक्सनमा आएँ फिट हुनको लागि, जीवनमा फिट हुनको लागि भनेर बुझ्न पर्ने रहेछ। उहाँहरूको दोस्रो तेस्रो जुन चोटि प्रत्येक प्रत्येक चोटिको भनिरहनु हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ म अलिक ढिलो छु के, म बुझ्नलाई चाहिँ म सुन्छु, मलाई त्यही परिस्थिति नआएसम्म मलाई त्यो कुराले असर पार्दैन कि म प्रतीक्षा गर्छु। त्यो कारणले गर्दाखेरि मेरो प्रिय डाउनलाइनहरूदेखि लिएर मेरो ग्रुपहरूमा पनि सायद त्यस्तै परिस्थिति आइसकेको छैन। त्यो कारणले गर्दाखेरि अलिकति र समय र परिस्थिति प्रतिकूल भएर होला, एक दिन अवश्य नै अनुकूल हुन्छ भन्ने होप गर्छु, किनकि आशावादी हुन्छु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जहिले पनि आफूलाई चाहिँ परिस्थितिसँग रेडी गराउनुपर्छ। जुन हाम्रो अग्रज गुरुहरूलाई परेको समस्याहरू उहाँले मोटिभेसन गर्नुहुन्छ नि त, उहाँले भन्नुभएको कुराहरू जो मिटिङमा हामीले हरेक सरहरूले समस्याहरू भन्नुहुन्छ, हरेक कुराहरू गर्नुहुन्छ, डिएक्सनको प्रोडक्टहरू युज गर्ने क्रममा यस्तो भयो अनि प्रोडक्ट खाँदा यस्तो भयो भनेर कुराहरू गर्नुहुन्छ। उहाँहरूले चाहिँ कुरा गर्दै जाँदाखेरि चाहिँ रेडी समस्या आउँछ भनेर पछाडि फर्केर हेऱ्यौँ भने भूतले पनि तर्साउँछ अरे क्या। जिन्दगीमा पछाडि फर्केर हिजोको पास्टमा त अनफिट भएन, हामी यो दिनमा आइसकेका छौँ नि त। पछाडि फर्कनको लागि सिकाउनु भएको छैन मलाई लिडरहरू। पछाडि फर्कियो भने पनि त्यो ठाउँमा पुग्नको लागि समय लाग्छ, अगाडि जान पनि थोरै छ। अलिकति सङ्कटको लागि रेडी हुनुपर्छ, भइपरि आउने सङ्कटको लागि रेडी हुनलाई प्रिपेयर गर्नुभएको छ। I am the ready every situation. म कहिले काहीँ केही समस्याहरू पऱ्यो भने छत्र सरहरू, सञ्जय सरहरू, मनिष दाईहरूदेखि लिएर अनि अति त्यस्तै खाले समस्याहरू आइपऱ्यो भने व्यक्तिगत के अरे सिस्टम सम्बन्धी केही कुराहरू अलिकति असजिलो भयो भने मैले डाइरेक्ट आशिष सरलाई पनि कहिलेकाहीँ कन्ट्याक्ट गर्ने गर्छु। उहाँले चाहिँ मलाई यसरी मोटिभेसन गर्नुहुन्छ कि उहाँले आफ्नो बहिनीलाई जस्तो गरेर I am happy, मैले डिएक्सनको यस्तो राम्रो के अरे फ्यामिली पाएको छु र साथसाथमा के अरे मलाई मेरो फ्यामिली पनि अहिले फुल सपोर्ट। हिजोको दिनमा मैले जस्तो गल्ती हजुरहरूले नगर्नुहोस्। मैले सोचेको थिएँ मैले अहिलेसम्म केही पनि एचिभ गर्न सकिरहेको छैन, मेरो फ्यामिलीले डिएक्सनको बारेमा एक्सेप्ट गर्नु हुँदैन होला, मलाई के अरे राम्रोसँग त्यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ के अरे त्यसलाई चाहिँ लिनु हुँदैन होला। म एकदम भयमा थिएँ, जुन शङ्का र भयमा थिएँ, डरमा थिएँ र अहिले अलिअलि भए पनि उहाँहरूलाई खर्च पठाइदिइरहेको छु। त्यस यदि मैले के अरे डिएक्सनमा चाहिँ यसो गर्दैछु भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ममाथि चाहिँ सन्देह गर्नुहुन्छ भने जुन भयो म एक सफल हुन्छु र मात्रै भन्छु भन्ने जुन मैले गल्ती गरेको छु नि त्यो मेरो गलत रहेछ, अहिले साबुत गरेर देखाइदियो मेरो बहिनीले। डिएक्सनमा नेपालको के अरे प्रोडक्टको सिस्टम नखुलुन्जेलसम्म मैले बहिनी प्रोडक्ट पठाइदिन्थेँ, तर मैले उहाँलाई कहिले पनि भनिनँ के त्यो मेरो गल्ती हो। प्रोडक्ट खुवाउने तरिकाहरू चाहिँ मैले के अरे सिकाइनँ, त्यो मेरो गल्ती रहेछ। बहिनी के अरे परिवारले यसरी के अरे प्रोडक्टहरूलाई चाहिँ यसरी सपोर्ट गरेर यसरी साथ दिनुहुन्छ भनेर मैले चाहिँ केही यति गरिसक्छु अनि भन्छु भन्ने चाहिँ मूर्खता चाहिँ मैले जस्तो मूर्खता हजुरहरूले कदापि नगर्नुहोस्। नेपालमा सिस्टम खुलेपछि मात्र मैले के अरे बहिनीलाई चाहिँ यथार्थ कुराहरू भने, तर बहिनीले त मैले सोचेको भन्दा बढी राम्रो गरिदिनु भयो। नेपालमा परिआएको के अरे गर्नुपर्ने कर्तव्यहरू सबै ह्यान्डल गरिदिएको छ। धन्यवाद मेरो बहिनीलाई पनि, किनकि मेरो सोच जुन मेरो विचार थियो नि, म यो गरिसक्छु र मैले एचिभ गरिसक्छु र मात्रै भन्छु भन्ने, त्यसको लागि सो सरी मेरो फ्यामिलीलाई पनि, किनकि मेरो त्यो भुल थियो, मैले धेरै ढिलो गरेँ के अरे त्यो भन्नको लागि। यदि मैले अहिले पछुताएको छु, समयमा भनेको भएदेखि डिएक्सनमा सिस्टम नेपालमा सिस्टम पुग्नु पूर्व नै रेडी हुने रहेछ। त्यो कारणले गर्दा प्लिज विनम्र अनुरोध गर्न चाहन्छु हजुरहरू सबै जति पनि यस जुम मिटिङमा उपस्थित हुनुहुन्छ या के अरे उहाँ जसले सुनिरहनु भएको छ नि, प्लिज आफ्नो फ्यामिलीलाई चाहिँ डिएक्सनको बारेमा र डिएक्सनको पृष्ठभूमि र डिएक्सनको सिस्टमको बारेमा जतिसम्म बुझ्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ के अरे बुझाउने कोसिस गर्नुहोस्, मैले जस्तो गल्ती नगर्नुहोस्। सरहरूले भन्नुहुन्थ्यो, छत्र सरले, सरले नेपालमा सिस्टमले भएको के अरे घरमा चाहिँ परिवारमा चाहिँ फर्स्ट भन्नुहुन्छ। मैले हुन्छ हुन्छ त भन्थेँ, झुट बोल्थेँ। यथार्थ हो, मैले झुट बोलेको छु, यो मेरो यथार्थ हो, म ढाँट्दिनँ। किनकि झुट बोल्थेँ, मैले भनिसकेको छु, गरिसकेको छु भन्थेँ, तर त्यतिखेर चाहिँ मैले भनेको थिएन, किनकि मैले केही एचिभ गरिसक्छु, मेरो मिसन पुरा गर्छु र भन्छु भनेको थिएँ। तर त्यो मेरो कमजोरी, त्यो कारणले गर्दा आफूले हिँड्ने क्रममा आफ्नो गल्तीहरू पनि म यदि भएको खण्डमा जानकारी दिनुपर्ने। यदि मैले अहिले मिटिङमा यसरी आज भने, तर मैले के अरे मेरो भाइ बहिनीहरूलाई, मेरो सक्दो के अरे बहिनीहरूलाई पनि, सक्दो मेम्बरहरूलाई पनि यदि मैले सकेसम्म यसबारेमा चाहिँ उहाँहरूलाई चाहिँ मैले पर्सनली भन्ने पनि गरिरहेको छु। किनकि यदि मैले गरेको गल्तीहरू नदोहोऱ्याउनुहोस्। दोहोऱ्याउनु भयो एकचोटि, दुईचोटि, तिनचोटि दोहोऱ्याउँदाखेरि सङ्कट आइलाग्छ। र 2020 को जुन मेरो के अरे डिडीको मिसन मैले एनाउन्स पनि गरेको थिएँ, त्यो चाहिँ अहिले कोभिड समस्याको कारणले र मेरो पर्सनल जिन्दगीको केही समस्याको कारणले गर्दाखेरि पछाडि नजाँदाखेरि चाहिँ धेरै नै लिडरहरू चिन्तित हुनुहुन्छ भने धेरैजनाको उपहास गरिरहनु भएको छ। तर परिस्थितिलाई मैले पनि बुझेको छु। यस विषम परिस्थितिमा के कसरी आफूलाई चाहिँ स्ट्रङ राखेर गर्नुपर्ने र कर्तव्यहरू भुलेकी छिनँ र कसैले ब्याकबाइटिङ गर्दैमा मेरो यात्राहरू पछाडि पनि हट्ने छैन, पाइलाहरू पनि पछाडि हट्ने छैन। र जुन चिन्ता मेरो 2020 को मिसनको चिन्ता को कारणले गर्दाखेरि मलाई भन्दा दुःख मेरो गुरुहरूलाई लागेको छ, त्यसको लागि सोसरी भन्न चाहन्छु। यो म फिल गरेको छु, मलाई पनि थाहा छ, किनकि उहाँहरूले के अरे उहाँहरूले चाहिँ होप गर्नुभएको थियो नि त, उहाँहरूको आशाको जुन आशा गर्नुभएको थियो उहाँहरूलाई चाहिँ 2020मा मिसन पुरा गर्न नसकेर मेरो उहाँलाई निराशा तुल्याइदिएँ। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। यस परिस्थितिलाई बुझिदिनु होला। मेरो आफ्नो कर्तव्यहरू निरन्तर जारी छ। म अलिकति ओझेल पर्नु किनकि मेरो मिसन पनि पुरा गर्न सकिनँ र मलाई लाग्थ्यो अब चाहिँ के हुन्छ, कसरी चाहिँ जाउँ मिटिङमा। अनि के अरे धेरैजनाले चाहिँ यही प्रश्नहरू गरिरहनुहुन्थ्यो मलाई चाहिँ, अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा, अनि अलिकति खल्लो लाग्थ्यो। खल्लो मान्नु मेरो गल्ती रहेछ क्या, खल्लो मान्नु मेरो गल्ती रहेछ, अनि श्रम मान्नु मेरो गल्ती रहेछ नि त। उहाँहरूको लागि त्यो समस्यामा मिसन पुरा भएन सकेन, अनि उहाँहरूसँग नै म के अरे अलिकति सम्पर्कविहीन भएर बस्नु त्यो मेरो गल्ती हो क्या। किनकि अब ला 2020मा त मैले त्यो मिसन पुरा गर्न सकिनँ, के अरे अब पुरा गर्न सकिनँ, के भन्नुहुन्छ होला जुन छ नि त के अरे उहाँहरूलाई मलाई चिन्ता मेरो लागेन, उहाँहरूले कति सुन्न पर्यो होला, त्यो चिन्ता लागिरह्यो। त्यो चिन्तालाई चाहिँ मैले त्यसपछि मैले अस्ति केही समय अगाडि मैले सन्त दाजुसँग यो कुराहरू राख्दाखेरि चाहिँ उहाँले चाहिँ एकदम नर्मल तरिकाले लिनुभयो र मलाई चाहिँ निरन्तर अगाडि बढ्नको लागि केही टिप्सहरू दिनुभयो। Thank you दाजु हजुरलाई। मलाई पुनः फेरि पनि यस मेन्टली रूपमा चाहिँ एबल गर्नको लागि हजुरले जुन कसरत गर्नुभएको छ, हजुरहरूको कसरत म खेर जान दिँदैन। हजुरहरूको मेहनत, हजुरहरूको होपलाई चाहिँ निरन्तर गरिरहनेछु। हामीले चाहिँ कहिले पनि फलको आशा नगरिकन काम गर्नुपर्छ सिकाउनु भएको छ। फलको आशा राखेँ मैले, त्यो कारणले गर्दाखेरि मेरो मिसनलाई चाहिँ टुटेको छैन, ढिलो मात्र भएको हो। हजुरको माझमा अहिले ESSD Radhika Chhetri भनेर प्रस्तुत भइरहेको छु। निकट भविष्यमा हजुरहरूको माझमा चाहिँ यस जुम मिटिङमै हजुरहरू माझ मलाई जुन 2020मा पुरा नगर्न सकेको मेरो मिसन पुरा गरेर हजुरहरू माझमा प्रस्तुत हुने बाचा पनि गर्नेछु। किनकि छत्र सरले भन्नुहुन्छ तिम्रो बाचा नभुल है। 2015को 2016को के अरे जुन या जुलाई महिनामा चाहिँ इपोमा चाहिँ डायमन्ड लिडरसिप ट्रेनिङ थियो। त्यहाँ मलाई चाहिँ भाग्यवश हामी केही लेडिजहरूलाई चाहिँ के अरे आफ्नो कुराहरू दुई चार शब्द राख्नलाई अवसर पाएँ। त्यो बेला मलाई बिल्कुल माइक समाउँदाखेरि मेरो भोइस आउँदैन थियो, तर त्यहाँ एक दुई दिने ट्रेनिङमा चाहिँ मैले सुनेको कुरा ममा यस्तो प्रभाव परेको थियो कि माइक समाउँदाखेरि मलाई के बोलेँ मैले त्यस बेला मैले याद गरिनँ। त्यहाँ मैले एउटा शब्द बोलेको रहेछु। मलाई दाजुले त्यही एउटा शब्द सधैँभरि घचघचाइरहनुहुन्छ। म नेपाल जाने बेलामा दाजु हजुरको त्यो शब्द पनि अवश्य पुरा गरेर मात्रै नेपाल जाँदाखेरि चाहिँ पुकार छन्त्याल सरको अगाडि उभिनेछु। यो चाहिँ हजुरहरूको अगाडि सामुन्ने नै एउटा बाचा पनि भयो, किनकि त्यहाँ हुने लिडरहरूले सायद सम्झिनु भयो होला। म अहिले भन्दिनँ, सधैँ दाजुलाई त थाहा छ। उहाँले मलाई चाहिँ सधैँभरि एउटै शब्दले भन्नु, यही एउटै शब्दले मलाई चाहिँ पोलै भनेको एउटै शब्द हो। मलाई डिएक्सनकोमा गर्नुपर्ने बोलेको कुरा पुऱ्याउनु पर्छ, छत्र सरले जहिले भन्नुहुन्छ। अनि तिम्रो बोली, सन्त दाइले भन्नुहुन्छ, तिम्रो बोली इपोको बोली, अरू कुनै बेलाको बोली उहाँले भन्नु हुँदैन, इपोको बोली। हेर्नुहोस् त, त्यही कारणले गर्दाखेरि चाहिँ यदि तपाईँको डाउनलाइनहरूले कसरी मेरो के अरे डिडीको जुन मेरो बन्छु भनेर मिसनको बोली थियो, छत्र सरले मलाई त्यो बिर्सिनु भएको छैन। अनि के अरे इपोको बोली सन्त केदाम सरले बिर्सिनु भएको छैन। तपाईँलाई अपलाइनले तिमीले यो भनेको थियो पुरा गर्यौ भनेर अनि कहिले गर्छौ भन्दाखेरि चाहिँ तपाईँलाई कम्प्लेन गर्नुभएको होइन के, तपाईँलाई चाहिँ याद दिलाइदिनु भएको हो, तपाईँलाई डोनेट गर्नुभएको होइन। तपाईँलाई चाहिँ के अरे त्यो कुरा सम्झना गराएर भविष्य चाहिँ के अरे यस्तो गर्छु भनेर भविष्य सुनिश्चित भविष्य बनाउँछु भन्दै थियो। मिसन ट्र्याकबाट पर जान किन खोज्यौ भनेर चाहिँ निर्देश मात्र गरिदिनु भएको। हामीले पनि के अरे मैले पनि सबिनालाई, सबिना लिम्बू मेरो बहिनी एसटी सबिना लिम्बू बहिनीलाई कहिलेकाहीँ केही कुराहरू केही समस्याहरू आइपर्दा उसको केही शब्दहरू छ, मैले उसलाई जहिले पनि जसरी मलाई छत्र सर र सन्त केदार सरले गर्नुहुन्छ मैले उसलाई त्यस्तै गरिरहन्छु। नपत्यायो हजुरहरूले केही शब्द छ के अरे सबिना लिम्बूसँग पनि कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुन्छ, किनकि ऊ रुँदाखेरि के अरे आफ्नो डाउनलाइनहरू जो समस्यामा यथार्थमा समस्यामा परेको बेला हामी सारथी बन्नुपर्छ। जसलाई आवश्यक छ उसले तपाईँलाई अवश्य खोज्छ क्या। र यो होइन कि तपाईँलाई खोज्दै नखोज्ने, तपाईँको लागि चाहिँ कुरै नसुन्ने व्यक्तिले पनि तपाईँको बारेमा के अरे हामीलाई उहाँबाट पनि इग्नोर गर्ने होइन। एक दिन समय आउँछ, प्रतीक्षा गरौँ, समय लाग्छ नि त। 2015देखिको अहिले 2021 लागिसक्यो, ESSD मात्रै छु, अफसोस छ। प्रत्येक वर्ष मैले के अरे जब जोइनिङ भएर वर्ष बित्यो त्यहाँबाट मेरो हातमा के अरे पिन एचिभ नगरेको वर्ष थिएन के। लक्की कोभिडको कारणले गर्दाखेरि सेमिनार भएन, मैले पनि एचिभ गर्न सकिनँ त्यो जुन डिडीको कोर्स। भाग्यमानी ठान्छु कोभिडको, धन्यवाद कोभिड, किनकि मैले एचिभ गर्न पनि सकिनँ। मेरो त्यो सेमिनारमा गएर जो प्रत्येक के अरे एनिभर्सरीमा गएर मैले एचिभ गर्ने जुन पिन छ मैले कन्टिन्यू सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जब म 2015मा जोइनिङ भएँ, 16को एनिभर्सरीबाट मैले प्रत्येक वर्ष कुनै पनि सेमिनार कुनै पनि एनिभर्सरी चाहिँ यस्तो थिएन मैले पिन एचिभ नगरेको। Thank you COVID-19 पनि मेरो एचिभ गर्न सकेर सेमिनार के अरे एनिभर्सरी पनि के अरे मास मिटिङ पनि नहुनु के अरे मलाई चाहिँ जुन मैले एउटा प्रण गरेको थिएँ प्रत्येक सेमिनारमा म के अरे म यदि म एनिभर्सरीमा जान्छु भने म पिन एचिभ गर्नलाई मात्र जान्छु भन्ने मेरो जुन मिसन थियो, कोभिडको कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति के अरे शान्ति अलिकति त्यो लासबाट चाहिँ जोगाइदिएको छ क्या। किनकि अहिलेसम्म हामीले एउटा न एउटा मिसन राख्नै पर्छ। यस यहाँसम्म आइपुग्दाखेरि केही हातहरू नभएको होइन थिए, हामीले गलत हातहरूलाई त्याग्नु पनि पर्छ। र आजको यस जुम मिटिङमा चाहिँ क्षमा गर्न चाहन्छु, मेरो पर्सनल के शब्दहरू पुग्न गएको खण्डमा हजुरहरूलाई कहीँ कसैलाई चोट पर्यो भने चाहिँ, परेछ भने चाहिँ हजुरहरूले मलाई माफी दिनुहोस्। म हजुरहरूको डिएक्सनकै चेली सम्झेर मैले कसैलाई मेरो शब्दहरू कसैलाई चोट पुर्याउन लागेको होइन, तर हामीले आफ्नो मिसन पुरा गर्ने क्रममा आफ्नो जुन हाम्रो उद्देश्य, हाम्रो टार्गेट हो र हाम्रो जिन्दगी हो, असहज हुन्छ भने र हाम्रोले के अरे यात्रा गर्ने क्रममा हाम्रो यात्राको गाडीमा सबैजना सही व्यक्ति हुँदैन। यदि सही व्यक्ति सबैजना त्यो यात्रा गर्ने गाडीमा सही व्यक्ति हुन्थ्यो भने के अरे गाडीमा कहिलेकाहीँ हाइज्याक हुँदैन थियो, कहिलेकाहीँ के अरे कहिलेकाहीँ हामीले सुन्नमा आउँछ नि त प्लेनहरू यात्रा गर्ने क्रममा प्लेन पनि हाइज्याक हुन्छ, किनकि त्यो प्लेनमा त सुरुमा त याद गर्नुहोस् त कति चेकिङ गरेर जान्छ र पनि हाइज्याक हुन्छ नि त। हाम्रो जिन्दगी पनि त्यस्तै सम्झिनुहोस्, कुनै बेला हाम्रो जिन्दगीमा पनि यात्रामा पनि हाइज्याक हुन सक्छ। हाइज्याक भएर पनि केही व्यक्तिहरू चाहिँ सफल ल्यान्ड के अरे पाइलटहरू चाहिँ एकदम सफल हुन सके, त्यहाँनिर म्यानेजमेन्ट सफल हुन सक्यो भने चाहिँ सफल ल्यान्डिङ हुन्छ। यदि हाम्रो जिन्दगीमा त्यस्तै परिस्थितिले हाइज्याक भयो भने हामीलाई सम्झिनुहोस् त्यो बेला यदि समस्या पर्यो भने, पाइलटलाई समस्या पर्यो भने म्यानेजमेन्ट टिमलाई फास्टर के अरे छिटो खबर गर्नुहुन्छ नि त, टिमलाई खबर गर्नुहुन्छ नि त यस्तो यस्तो हुँदैछ भनेर। टिमलाई खबर गर्नु भइसके पछाडि कसरी चाहिँ ल्यान्डिङ गर्ने त्यस्तोतर्फ ध्यान दिनु के अरे निर्देश गर्नुहुन्छ, त्यही अनुसार पाइलट गर्नुहुन्छ नि त। त्यस्तै गरेर सफल ल्यान्डिङ गर्न सफल हुन्छ। त्यस्तै हाम्रो जिन्दगीमा पनि कहिलेकाहीँ हाइज्याक हुन सक्छ, नहुने होइन। Don't worry, हाम्रो डिएक्सन फ्यामिली छ, हामी म्यानेजमेन्ट जसरी चाहिँ के अरे पाइलटको लागि चाहिँ के अरे म्यानेजमेन्ट टिम छ, हाम्रो डिएक्सन फ्यामिलीको लिडरहरू हुनुहुन्छ, सम्झनुहोस् उहाँहरूलाई जसरी मैले सम्झिने गर्छु र आफ्नो जीवनको यात्रालाई सफल ल्यान्डिङ गर्नलाई कोसिस गर्नुहोस्। कोसिस गर्न सफल ल्यान्डिङ गर्न सक्छौँ, नसक्ने होइन। हाइजेक भयो भन्दामा आत्तिनु हुँदैन। र के अरे फेसबुकमा पोस्टहरूमा अनावश्यक पोस्टहरू उहाँहरूको कसरी सोच्नुहुन्छ त्यो मानसिकता हो क्या। हामीलाई हरेक परिस्थितिमा बिथोल्नका लागि हरेक कुराहरू भइरहन्छ। हाम्रो जिन्दगी, हाम्रो सिस्टम, हाम्रो कसैको पेवा होइन, मेरो हो। खुद मेरो जिन्दगी मेरो हो, कसैको पेवा होइन। इग्नोर अल, मलाई यही सिकाउनु भएको छ। किनकि मिसन पुरा गर्दाखेरि कुनै पनि केही कारण आँट्नुहोस्, बल्ल समस्या आउँछ। आँट्नु हुँदैन, कहिले जिन्दगीमा समस्या नै आउँदैन क्या। याद गर्नुहोस्, तपाईँले केही प्लान गर्नुहोस्, त्यो प्लान गर्ने बेलामा समस्या आइदिन्छ, सानो या ठुलो। सानो समस्या सानो ठुलो हुँदैन, सबै बराबर नै हुन्छ। हाम्रो सोच सानो ठुलो हो क्या। डिएक्सनको प्रोडक्टहरू युज जस्ट हामी चाहिँ मेम्बरहरूलाई चाहिँ हामीले चाहिँ एक्टिभ राख्ने। उहाँहरूको मेन समस्या भनेको चाहिँ म पनि समस्या पर्दाखेरि हामीले चाहिँ कम्युनिकेट हुनुपर्छ, कम्युनिकेट हुनुपर्छ। म समस्या पर्दा मात्र मेरो अपलाइनकोमा हार्बर माग्छु। सोध्नुहोस्, मनिष राई, सन्तकेतम सर, छत्र लिम्बू उहाँहरू हुनुहुन्छ। मलाई समस्या पर्यो, मैले कहीँ अरू उल्झनमा पऱ्यो भने उहाँहरूले सम्झिनुहुन्छ। अन्य समय म टाइम वेस्ट गर्दिनँ। म पनि उहाँले जसरी मलाई त्यही सिकाउनु भएको छ, म पनि मेरो बारेमा जे जस्तो परिस्थिति उहाँले सोच्नुहुन्छ मलाई ड्याम केयर, तर समस्या लिएर आउनुभयो भने I am the ready every time. जे सिकाउनु डिएक्सनको सिस्टममा फोटोकपी फोटोकपी भन्नुहुन्थ्यो क्या। पहिलो सेमिनारमा सुने, पहिलो बर्खामा स्टुडेन्ट्समा सुने, हामीले चाहिँ डिएक्सनको सिस्टममा फोटोकपी सिस्टम छ भन्नुभएको थियो रामकुमार लिम्बू सरले, रामकुमार राई सरले, डिडी रामकुमार राई सरले पहिलो मिटिङमा मान्छेको फोटोकपी कसरी गर्नु भाइ, के अरे डिएक्सनले फोटोकपी म हुँ भन्छ, के भन्नुहुन्छ म अलमल्ल परेँ क्या धेरैचोटि। तर बुझ्दै जाँदाखेरि चाहिँ आज म पनि डिएक्सनको मेरो अग्रजहरूको एउटा सानो फोटोकपी हुन सफल भएको छु क्या। म पनि फोटोकपी हुँ, आज बुझेको छु फोटोकपी के हो भनेर। फोटोकपी भनेर माइन्ड कन्सेप्ट फोटोकपी गरिरहेछ क्या। डिएक्सनको यात्रा गर्ने क्रममा प्लिज हामीले चाहिँ कयौँचोटि भोक भोकै पनि हिँडेका छौँ। अझ हामीलाई होस्टेलबाट निस्किँदाखेरि दुनियाँले के भन्दैन, कतिपय साथीहरूले भन्नुहुन्थ्यो राधिका र सीता जस्तो के अरे एकअर्काको जिन्दगी होइन, उनीहरूको जस्तो होइन, त्यसपछि के अरे हाम्रो त यस्तो यस्तो छ भनेर भन्नुहुन्थ्यो के। हाम्रो त फलाना के अरे हाम्रो यस्तो त हामी त जान हुन्थ्यो मिटिङमा, के अरे उनीहरू पो डिएक्सन गर्छन् र भन्न खोज्नु भएको अर्थ बुझ्नु भयो होला उहाँले के भन्न खोज्नु भएको थियो। मलाई साह्रै बिजेको थियो के, तर खुसी भएँ। हो म जस्तो उहाँहरू हुँदैन, किनकि उहाँहरूसँग समस्या पछि कसरी सुल्झाउनुपर्छ भन्ने बारेमा अनभिज्ञ हुनुहुन्छ। म पढिसकेको छु, मलाई समस्या पऱ्यो भने असर गर्दैन, त्यो कारणले सेम छैन। म परिस्थितिसँग जुझ्न सक्ने छु, उहाँहरू सक्नु हुँदैन, त्यो कारणले सेम छैन। उहाँहरूले के गरेर बुझ्नुभयो, मैले त्यसैलाई नै नेगेटिभ कुरालाई 90 चोटि पोजिटिभ तरिकाले सोचेर आफूले आफूलाई मोटिभेट गरेँ। सुरुमा त आक्रोश भयो, एकदम शब्दले बिस्तारै आफूलाई चाहिँ एकदम हुन्छ नि, एकदम आफूलाई भित्रबाट अलिकति के अरे संयमता नराख्ने भए चाहिँ केही गरौँ जस्तो केही शब्दहरू बोलिरहनु भएको साथीहरूले। तर सरहरूले भन्नुहुन्थ्यो मिसन युद्ध गर, के अरे मौन युद्ध गर, जुन सिकाउनु भएको थियो पटक पटक। त्यस पछाडि मैले आफूलाई संयमता राखिकन त्यसलाई चाहिँ अनि त्यही कुरालाई चाहिँ कसैले पोजिटिभ नेगेटिभ कुरा गर्छ भने के अरे केही बारेमा नेगेटिभ कुरा आउँछ भने चाहिँ त्यसलाई चाहिँ सयौँचोटिमा 99चोटि के अरे पोजिटिभ नेगेटिभ थिङलाई पनि पोजिटिभले सोच। यदि त्यसो गर्दा पनि नेगेटिभले निस्क्यो भने चाहिँ तिमी असफल, पोजिटिभ अवश्य निस्किनेछ, तिमी सफल हुनेछौ। त्यसरी नै गरेर त्यही कुरालाई चाहिँ मैले कसरी शब्दहरूलाई चाहिँ thank you उहाँहरूलाई पनि। यदि त्यसरी शब्दहरूको प्रहार नगर्नु भएकोदेखि, समस्याको प्रहार नगर्नु भएकोदेखि आज म हजुरहरूको माझमा हुने थिइनँ के, म पनि उहाँहरूसँगै हुन्थेँ। हजुरहरूले सपोर्ट गर्ने लिडरलाई thank you दिनुहुन्छ, मलाई ब्याक बाइटिङ गर्ने व्यक्तिहरूलाई, मलाई पछाडि तान्ने व्यक्तिहरूलाई म thank you भन्छु। मान्छे नि यस्तो हो कि जिन्दगी, मान्छे भनेको जात हामीले चाहिँ किन बुझ्दैनौँ, कसरी डिएक्सनमा सफल भयो भन्छौँ अनि असफल भयो भन्छौँ। सफल व्यक्तिकोले कसरी भयो, ए फलाना त सफल भइसक्यो, त्यो अब त हामी गर्न सक्दैनौँ। त्यहाँसम्म जाँदा सफल देख्ने व्यक्तिहरूलाई चाहिँ त्यहाँसम्म नि हिम्मत हुँदैन नि त। असफल व्यक्तिहरू हेर्छन्, उहाँहरू कसरी असफल भयो भनेर नि हेर्नुहोस्। उहाँहरूलाई असफल व्यक्तिलाई हेर्नुभयो भने चाहिँ ए यसो गर्दा असफल भइन्छ भन्ने हामीले ज्ञान प्रशस्त मात्रामा पाइन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ डिएक्सनको यो जुन 2015 को जुन महिनाको 5 तारिकबाट मैले सुरु गरेको डिएक्सनको यात्रा आज 2000 जुन 2 तारिकसम्म आइपुग्दाखेरि चाहिँ अरूको नजरमा के कस्तो छु, I damn care everything. मैले मेरो यस सन्तान या यस सिस्टमलाई कसरी बचावट गर्नुपर्छ र कसरी यसलाई गौरवान्वित बनाउनुपर्छ, कसरी यसलाई प्रस्फुटन गर्नुपर्छ, यस सिस्टमलाई चाहिँ कसरी बचाएर राख्नुपर्छ, त्यसको बारेमा त्यसको लागि आफूले आफूलाई रेडी गर्न चाहिँ जरुरी छ भनेर यो मात्रै सम्झिन्छु, अरू केही सम्झिँदैन। त्यो कारणले गर्दाखेरि मलाई कसैको पनि ब्याकबाइटिङले असर पर्दैन, असर पर्छ तर त्यो ब्याकबाइटिङलाई मैले चाहिँ हजुरहरूले जति पनि मलाई पछाडिबाट प्रहार गर्नुहोस् न, जे मेरो मेम्बरहरूलाई प्रयोग गर्नुहोस् न, त्यसलाई चाहिँ मैले चाहिँ एउटा इट्टा ठाउँछु। मेरो घरको इट्टाहरू चाहिँ पुगेको थिएन घर बनाउनको लागि, उहाँहरूले चाहिँ मलाई इट्टा दिनुभयो, मैले घर बनाउनको लागि पुरा गर्नको लागि सम्झिन्छु। उहाँहरूलाई चाहिँ फेरि जतिचोटि त्यस्तो गर्नुहुन्छ त्यति नैचोटि धन्यवाद दिँदै म उहाँहरूलाई धन्यवाद दिँदै जान्छु। अझै पनि गरिरहनुहोस्। हजुरहरूकोले यदि गर्नु चाहनुहुन्छ भने गरिरहनु भन्नुहोस्। तपाईँहरूलाई समस्याहरू आइपऱ्यो भने निराश नहुनुहोस्। के अरे हामी अरू आफ्नो आफ्नो कुभलो चाहनेहरूलाई यदि तपाईँले के अरे प्रतिकार गर्न चाहनुहुन्छ भने तपाईँ हाँसेर देखाउनुहोस्। Just smile face, just मात्र किप गोइङ। आशिष सरले भन्नुहुन्छ जतिखेर पनि don't worry, keep going, keep going. मलाई कहिले काहीँ लाग्थ्यो उहाँले चाहिँ भन्नुहुँदाखेरि चाहिँ के भन्नुहुन्छ यसरी, मान्छेलाई कति समस्याहरू आइपरेको छ, अगाडि बढ्नै सकिरहेको छैन, के अरे never give up, never give up मात्र भन्नुहुन्छ है। सुरुमा त रिस पनि उठ्थ्यो कि कहिलेकाहीँ त, कहिलेकाहीँ हुन्छ नि त, मान्छे नै हो, मन त दुखिहाल्छ। अनि त्यसपछि उहाँहरूले चाहिँ जस्ट ड्याम केयर मात्रै भन्नुहुन्थ्यो आशिष भैयाले जहिले पनि, सबै कुरा बिर्स के अरे नेभर गिभ अप मात्रै भन्नुहुन्थ्यो। अनि केही समस्याहरू आइपऱ्यो भने उहाँलाई भन्थेँ, त्यसपछि never give up, keep going, keep going. मैले त्यसको अर्थ मलाई, म ढिलो छु नि त, अर्थ बुझ्नलाई मलाई समय लाग्यो। अनि उहाँको अर्थलाई मैले शब्दलाई पोजिटिभ लिनलाई मलाई पनि समय लाग्यो। जब मैले त्यसको अर्थलाई पोजिटिभ तरिकाले लिएँ, त्यसको अर्थलाई बुझेँ, फेरि आफूले चाहिँ यति स्ट्रङ फिल गरेँ क्या आफूले आफूलाई। त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग डिएक्सनको प्रोडक्टहरू हेर्नुहोस् त, सिस्टम छ मिराकल तरिकाको, कसरी गोडमेल गर्नुहुन्छ। मेरो यो आजको मोटिभेसनहरू प्रोडक्ट सम्बन्धी के अरे बिजनेस सम्बन्धी कुनै पनि नभएको कारणले, एउटा जस्ट डिएक्सनको यात्रा सम्बन्धी भएको कारणले मैले चाहिँ हजुरहरूलाई चाहिँ के चाहिँ भन्न खोजिरहेको छु भने डिएक्सनको यात्रामा भइपरि आउने समस्याहरूबाट चाहिँ कसरी बी स्ट्रङ भएर चाहिँ हामी चाहिँ आफूलाई चाहिँ एकदम जतिखेर पनि आफूले फिलिङ गुड, फिलिङ गुड भनेर भन्यो नि, थ्री इडियट मैले सित्तीमाथि म अहिलेसम्म मैले फुल मुभी हेरेको न थ्री इडियट, म फुल मुभी मैले हेर्दिनँ पनि, कति यसरी अब डकुमेन्ट्रीहरू हेर्छु नहेर्ने होइन, तर फुल मुभी हेर्दा थ्री इडियटको बारेमा अलिकति केही कुराहरू मन पर्यो। म एकचोटि होइन, मैले सातौँ आठौँचोटि हेरेँ क्या, जसरी मलाई छत्र सरको शब्दहरू धेरैचोटि सुनेँ त्यसरी त्यसमा हेर्नुहोस् त, मन परेको भनेको चाहिँ असम्भव भनेको छँदै छैन के छ त, आमिर खानले गर्नुभएको छैन नि त। अनि थ्री इडियटमा जुन छ नि अल is well, जब तपाईँलाई के अरे केही कुराहरू परिस्थितिहरू चाहिँ एकदम फिल एकदम के अरे अलिक तपाईँलाई अलिकति असहज परिस्थितिहरू फिलिङ हुन्छ नि, त्यो बेलामा चाहिँ अल is well गरेर आँखा चिन्ह गर्नुहोस्, तिनचोटि भन्नुहोस् त, अलिकति आफूले आफूलाई एकदम रिलिफ सोच्नुहोस् त, कति तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ फ्रेस राख्न सक्छ। त्यो अल is well भनेर चाहिँ तपाईँलाई जसरी अब मैले चाहिँ अब जे हुन्छ त्यसैको राम्रोको लागि हुन्छ भन्नुहुन्थ्यो लिडरहरूले। म सेमिनार मोटिभेसनहरू मिटिङहरूको त्यो बेला अल is well भनेर फेरि त्यो के अरे 12-17 कुरा सम्झिनु भयो भने त उयो बाह्र फेरि त्यो बेलामा चाहिँ तपाईँलाई चाहिएको कुन शब्द के हो त, अल is well, जे हुन्छ राम्रैको लागि हुन्छ, त्यति भनेर तपाईँले आफूलाई एकदम आँखा चिम्म गर्नु, बन्द आँखाले आँखा चिम्म गरेर मनको ढोका मनको आँखा खोल्नु भयो भने नि एकदम फिलिङ जस्तो परिस्थितिमा नि तपाईँले चाहिँ हामीलाई चाहिँ के अरे फिलिङ चाहिँ एकदम विषम परिस्थिति छ, तपाईँले त्यतिखेर चाहिँ आफूले आफूलाई चाहिँ त्यतिखेर जे हुन्छ राम्रो लाग्छ भनेर आँखा चिम्म गर्नुहोस्, सम्झिनुहोस् त्यो शब्दहरू, भन्न खोज्नुभएको अर्थ बुझ्नु, बल्ल त्यो बेला चाहिँ तपाईँले एक्ज्याक्टली लिडरहरूले भन्न खोज्नु भएको कुरा के रहेछ, तपाईँलाई वास्तविक समस्या, तपाईँलाई असहज मनमा एकदम अशान्ति पैदा हुन्छ नि, त्यो बेलामा चाहिँ तपाईँले चाहिँ के अरे त्यो शब्दहरू त्यतिखेर चाहिँ स्मरण गर्नुभयो भने तपाईँलाई एकदम काम 100मा 100% काम गर्छ तपाईँको मानस पटलमा। हाम्रो मानस पटलमा त्यो कुराले काम गर्यो भने चाहिँ बल्ल जीवनमा लागू हुन्छ क्या, लागू गर्न सक्छौँ। मानिस पटलमा हामीले चाहिँ त्यसलाई चाहिँ गर्न सकेन भने हामी जिन्दगीमा लागू।
त्यो कारणले गर्दाखेरि आज यस जुम मिटिङमा चाहिँ तारनाथ सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै सायद आज मेरो कुराहरू सुनेर डिएक्सन सम्बन्धित त छैन जस्तो लाग्यो होला हजुरहरू सबैजनालाई, तर मेरो डिएक्सनको यात्रामा चाहिँ मैले प्रोडक्टको बारेमा यति भन्ने गर्छु, डिएक्सनको प्रोडक्ट युज गर, सम्बन्धित व्यक्तिलाई सम्बन्धित कुरा दिनुहोस्। जसलाई त प्रोडक्टको आवश्यकता, ज्ञानको बारेमा आवश्यकता छैन उहाँलाई चाहिँ प्रोडक्टको बारेमा ज्ञान दिन हाम्रो मूर्खता हो। त्यो तपाईँ 100% असफल हुनुहुन्छ। क्लु मात्र दिने हो क्या। तपाईँले सन्त केदम सरको मोटिभेसन सुन्नु भएको छ? उहाँले आउट अफ नलेज धेरै कुराहरू भन्नुहुन्छ, हामीलाई त्यस पोइन्टमा जान लागि क्लु दिनुहुन्छ, विस्तृत जानकारी दिनुहुन्छ, क्लु दिनुहुन्छ। जाने जिम्मा हाम्रो हो के, याद गर्नुभएको छ? त्यो मैले मेरो जीवनमा लागू गरेको छु। 100मा 100% त होइन, मलाई चाहिएको चाहिँ उहाँले बुकको नामहरू दिनुहुन्छ, टिप्सहरू दिनुहुन्छ। हामीले सेमिनार मिटिङबाट टिप्स पाउने हो, जीवनमा उतार्ने जिम्मा हाम्रो हो, खुद हाम्रो। सेमिनार मिटिङहरूमा हामीले चाहिँ अहिले हामी डिएक्सनको सेमिनार मिटिङहरूमा चाहिँ के अरे प्रोडक्ट नलेजहरूदेखि लिएर प्रोडक्टहरूको बारेमा छुट्टै सरहरूले चाहिँ विस्तृत रूपमा प्रोडक्टको बारेमा दिएर आउनुहुन्छ। मेरो भाइ बहिनीहरू, मेरो डाउनलाइनहरूलाई पनि थाहा छ, म डिएक्सनमा प्रोडक्ट नलेजहरू चाहिँ उहाँहरूलाई चाहिँ प्रोडक्ट नलेज बारेमा केही कुराहरू बुझ्न मैले के गर्छु थाहा छ हजुरहरूलाई? सेक्रेट कुरा म सन्त केदम सरलाई जिम्मा दिन्छु क्या, किनकि म यस बारेमा जाँदै गएन। मैले प्रोडक्ट खानुपर्छ, पिबी मेन्टेन गर्नुपर्छ, मैले त्यो स्टेज पुरा गर्नुपर्छ, त्यो मिसन लिएर म पहिला गएको थिएँ नि त। त्यो पुरा गर्ने क्रममा चाहिँ मेरो हेल्थ 2015मा मलाई देख्ने के राधिका छेत्री र आज मलाई देख्नुहुने राधिका छेत्रीको हेल्दी लाइफ आकाश पातालको फरक छ क्या। हजुरहरूले बिलिभ गर्नुहुन्छ? जसले देख्नु भएको छ उहाँहरूले बिलिभ गर्नुहुन्छ, हिजो र आज देख्नु भएकोहरूले। अनि के अरे त्यस पछाडि बरु मार्केटिङ प्लानहरूको बारेमा चाहिँ र केही टिप्सहरूको बारेमा मैले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ आवश्यक पऱ्यो भने आफै खोजेर दिने कोसिस गर्ने गरेको छु। प्रोडक्टको बारेमा उहाँहरूलाई चाहिँ एबिसी बेसिक त छ नै, नभएको होइन, बेसिक त हामीले 3P बेसिकको नलेज हामी एकदम डिएक्सनमा जब हामी इन हुन्छौँ 3P को बारेमा हामी बुझ्न जरुरी छ। 3P त के अरे हामीले चाहिँ बुझ्नले चाहिँ एकदम त्यसको बारेमा चाहिँ अनभिज्ञ रह्यौँ भने चाहिँ हामीले डिएक्सनको यात्रा गर्न एकदम कन्फ्युज हुन्छ। कन्फ्युजमा काम गरियो भने 100% सक्सेस हुनको लागि चाहिँ कन्फ्युजै हुन्छ। सक्सेस हुनको लागि र त्यसमा के अरे हामीले त्यो हाम्रो मिसन पुरा गर्न लागि त्यहाँनिर हामी के भने हाम्रो जसरी हामी त्यस बारेमा कन्फ्युज हुन्छौँ हाम्रो देशमा यात्रा पनि कन्फ्युजमै जान्छ। फेरि कन्फ्युज भयो भने के हुन्छ, हजुरहरू स्मार्ट हुनुहुन्छ, बुझिहाल्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ र प्रोडक्टको पिभी सिस्टमहरू तपाईँहरूले याद गर्नुभएको छ, प्रोडक्टको प्राइस कति पर्छ कति पर्छ भनेर। हामी मलेसियामा बस्छौँ, मलेसिया सिएस खोज्छौँ, मलेसियाको प्रोडक्टको बारेमा बुझ्न न अहिलेको हाम्रो प्रोडक्ट के अरे प्राइस तुरुन्तै थाहा पाउनु पऱ्यो भने के गर्नु? मैले के गर्छु भने हेर्दिनँ, डाइरेक्ट सिएसएस खोलेर प्राइस लिस्ट निकाल्छु क्या। किनकि अनलाइन पर्चेसमा गएर त्यहाँ चेक गर्नुहोस्, तपाईँलाई चाहिएको प्रोडक्टको प्राइस लिस्ट, पिभी, एसपी सबै दिएको हुन्छ, हो कि होइन भन्नुहोस् त? हामीलाई डिएसएलको डाक्टर लिमले सबै रेडिमेड दिनुभएको छ क्या। हामीले नआत्तिनुहोस्, तपाईँहरूको अपलाइन डाउनलाइन नियरमा छैन, उहाँहरू क्लोजमा हुनुहुन्न, तपाईँहरू कसले जोइनिङ गर्नुभयो, कहाँ हुनुभयो, सिकाउनुहोस् उहाँहरूलाई। बरु माछा मारेर दिने कोसिस नगर्नुहोस्। माछा मारेर दिनुभयो भने एक दिन तपाईँले दिनुभएको व्यक्ति बिना तरकारी भात खान बाध्य हुनुहुन्छ।
तर माछा मार्न सिकाउनु भयो भने उहाँले पौष्टिक आहार खान सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि CS3P को बारेमा CSS खोलेर हेर्न सिकाउनुहोस्। हाम्रो आइडी लगइन गरेर हेर्नुहोस्, बुझ्नुहुन्न सयौँचोटि हेर्नुहोस्, खोल्नुहोस्, लगइन गरेर हरेक कुराहरू जस्तो के अरे हामीले के अरे ब्याङ्किङ गर्ने सुविधा समस्या भइरहन्छ नि हामीलाई। अब अहिलेको अनलाइन पर्चेसहरू नै धेरै हुन्छ, ब्याङ्किङ गर्नलाई एटिएम बुथहरूमा जानलाई समस्याहरू हुन्छ। तपाईँहरूलाई एउटा के कुरा भने मैले खुद प्र्याक्टिस गरिसकेँ, मैले सिएसएस खोल्दा खोल्दा मलाई पनि थाहा थिएन, मैले चाहिँ सिएस खोली खोली ट्राई गरेको के, ट्राई गर्दा गर्दा हामीले हाम्रो ई वालेटमा चाहिँ ई पोइन्टमा चाहिँ टपअप गर्न मिल्छ, टपअप गर्न मिल्छ, अनलाइन टपअप गर्न मिल्छ। के अरे त्यहाँबाट हजुरले टपअप गर्नुभएपछि आफ्नो हजुरको ब्याङ्क के हो त्यो अनुसारको गएर टपअप गर्नुहोस् अनि अफिसमा सामान अर्डर गर्नुहोस्। कहिलेकाहीँ कस्तो समस्या हुन्छ भने स्टोकिस्टले त गरिदिनुहुन्छ, तपाईँको एकाउन्टको ई पोइन्ट अर्को व्यक्तिलाई तपाईँले प्रोडक्ट किन्नु पर्यो भने ब्रान्चमा सजिलो छैन। त्यो कारणले गर्दाखेरि चाहिँ जुन व्यक्तिको ई पोइन्टमा तपाईँले प्रोडक्ट किन्न चाहनुहुन्छ अनलाइनबाट के अरे स्टोकिस्ट ब्रान्चहरूबाट, यदि स्टोकिस्टहरूले त गरिदिनुहुन्छ नै, के अरे अहिले त्यस्तै खालको के अरे ब्रान्चहरूबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ई पोइन्टमा चाहिँ उहाँहरूको ई वालेटमा चाहिँ ब्यालेन्स टपअप गर्नुहोस्, तपाईँलाई कति चाहिन्छ हिसाब गरेर, अनि अनलाइन पर्चेस गर्नुहोस् ब्रान्चमा। अनलाइन पर्चेस गर्दा उहाँहरूले चाहिँ हजुरकै बोनस, सम्बन्धित व्यक्तिको बोनस सम्बन्धित व्यक्तिको पर्चेस गरेर गर्न सजिलो हुन्छ, अन्यथा झन्झटिलो छ। किनकि हामी खुद हामीले ई वालेटमा ब्यालेन्स टपअप गर्न मिल्छ, त्यो तपाईँहरूले प्र्याक्टिस गरेर हेर्नुहोस्, सहज छ। किनकि त्यो भइसक्यो, हामी त्यो ज्ञान भइसके पछाडि त हामी जानु परेन नि त के अरे एटिएम बुथमा, के अरे स्टोकिसहरूमा, ब्रान्चहरूमा ब्याङ्किङ गर्नको लागि, या कसैलाई हामी के अरे त्यो बुथ पनि छैन, हामी स्टोकिसमा जानु पाएको छैन, सामान अर्डर गर्न पर्ने समस्याहरू जुन हाम्रो एकदम अहिलेको समस्या छ नि, समस्या होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ प्रायः जस्तो चाहिँ अहिले के अरे बातवाद स्टोकिसमा पनि मैले खुद जसको नाममा सामान किन्न पर्ने उसैकोमा चाहिँ मैले पहिल्यै टपअप गरेर चाहिँ ब्रदरलाई के भन्छ नि, अनि टेक टु ई पोइन्ट भनिदिन्छु क्या, मेसेज गरिदिन्छु टेक ई पोइन्ट भन्छु क्या, अनि टेक ई पोइन्ट भनेपछि त अनि उहाँले चाहिँ अनि त्यसैबाट काट्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ई पोइन्टमा ई वालेटमा हामीले ब्यालेन्स टपअप गर्न मिल्छ। त्यो ज्ञान पनि हामीले चाहिँ मैले चाहिँ त्यो एउटा नयाँ अलिकति फरक तरिकाको एउटा त्यो रहेछ, त्यो सिस्टम थियो पहिले पनि देखेको थिएँ, तर त्यसलाई मैले के अरे प्र्याक्टिस गरेको थिएन। मैले खुद प्र्याक्टिस गरेर अनि मैले चाहिँ टपअप गरेर त्यसलाई युटिलाइज मैले व्यवहारमा उतारेँ। यदि त्यस्तै कोही लिडरहरू कोही मेम्बरहरूको चाहिँ सामान अर्डर गर्नुपर्ने तर उहाँहरू स्टोकिस पनि जान सक्नु हुँदैन, एटिएम बुथ पनि टाढा छ। यदि अनलाइन पर्चेस तपाईँको अनलाइन सिस्टम छ, मोबाइल अनलाइन ब्याङ्किङ छ भने तपाईँले चाहिँ डाइरेक्ट स्टोकिसमा तपाईँले के अरे ब्याङ्किङ गर्नुभयो भने कहिलेकाहीँ कस्तो हुन्छ भने अब फिर्ता भएको पैसाहरू पुग्छ कि पुग्दैन कि, तपाईँले हिसाब गर्नुहोस्, ई पोइन्टमा हालिदिनुहोस्, जति चाहिन्छ काट्नुहुन्छ, बाँकी भएको ई पोइन्टमा जम्मा हुन्छ। सहज छ नि त, सजिलो। उहाँले पछि अब तेरो के अरे हिसाब यति यति भयो है भनेर के अरे लिस्टहरू पनि दिनु परेन, जति ई पोइन्टमा काट्छ काटिसके पछाडि अनि आफ्नो ब्यालेन्स त्यही रहन्छ, यति हुताङ भनेर राख्नु परेन नि त, यति हुताङ यति बाँकी ब्यालेन्स भनेर राख्नु परेन त हिसाबहरू। त्यो कारणले सहज हुन्छ, तपाईँहरूले त्यो पनि गर्नुहोस्। जुन मैले चाहिँ अहिले प्र्याक्टिकल तरिकाले लास्ट 2 मन्थ पहिला चाहिँ मैले त्यहाँनिर त्यो मोबाइलको सिएसएसको हरेक कुराहरू खोज्दै जाने क्रममा अनि हजुरहरूले याद पनि गर्नुभएको होला, कतिपय देशहरूमा चाहिँ पेपल मात्रै चल्छ, कतिपयमा क्यास इन मात्रै चल्छ, के अरे पिकअप मात्रै चल्छ, कतिपयमा डेलिभरी मात्रै चल्छ। तपाईँहरू त्यहाँनिर हाम्रो पेमेन्ट सिस्टम छ, त्यहाँनिर गएर क्लिक गर्नुहोस्, कुन कुन देशमा के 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 अरे थ्रुबाट चाहिँ प्रोडक्टहरू पर्चेस गर्न मिल्छ, सबै विस्तृत जानकारीहरू चाहिँ त्यहाँ दिएको छ। अनि हामीले भन्छौँ क्यास दिएर देश अनुसार र हरेक कन्ट्री अनुसारको नियमहरू फरक फरक हुन्छ। हामीले नबुझेको कुराहरू के अरे फलाना ठाउँमा गएर प्रोडक्ट किनेर लिएर आउन, त्यहाँ सिस्टम फरक हुनसक्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सम्बन्धित देशको सम्बन्धित कानुनमा रहेर उहाँहरूलाई चाहिँ म मलेसियामा छु, मलेसियाको बारेमा थाहा छ, यदि थाहा छैन भने जता पाए त्यतै हामी नबोलौँ। सुनिरहेका छौँ, देश अनुसारको नियमहरू फरक हुन्छ, हरेक ठाउँको के अरे जोइनिङ सिस्टमदेखि हरेक कुराहरू देशको कानुन फलो गर्दै हामीले चाहिँ डिएक्सनको सिस्टम फलो गर्नुपर्ने हुन्छ। हामीले जानेको होला केही के अरे हामीले कोसिस गऱ्यौँ भने खोज्यौँ भने के अरे छ, खोज्नुहोस् बरु त्यो देशको नियम कस्तो छ बुझेर बरु भन्नुहोस्, नबुझिकन नभन्नुहोस्। जता अनि आफ्नो मेम्बरहरूलाई एउटा कुरा, धेरै मेम्बरहरू र धेरै व्यक्तिहरूबाट एउटा आएको गुनासो मेरो जिडिएक्सनको यात्रा गर्ने क्रममा मेम्बरहरू पनि प्लिज मेम्बर भइसके पछाडि सिएसएस खुद उहाँहरूले आफ्नो मोबाइलमा हेर्न सक्ने सिस्टम सिकाइदिनुहोस्। मेन हाम्रो कर्तव्य, हामीले मेम्बर जोइनिङ गर्छौँ भने सम्भव भएसम्म चाहिँ आफ्नो डाउनलाइन अपलाइन आफूले डाउनलाइनहरूलाई पनि त्यही सिकाउनुपर्छ, उहाँहरूलाई पनि सक्दो कोसिस गर्नुपर्छ। हो मेरो डाउन ग्रुपमा पनि सयौँ व्यक्तिहरू के अरे सिएसएस खोल्न नजान्ने पनि हुनुहुन्छ होला, I accept, तर मैले सकेसम्म कोसिस गरेको छु सबैलाई चाहिँ यसो गर्नुहोस् है भनेर मैले सल्लाह दिने चाहिँ गरेको छु क्या। हेर्नुहोस् है, मेरो बहिनीलाई मैले सिएसएस खोल्नलाई उसको मोबाइलमा सिकाइसके पछाडि कति हामी त्यस्तो भयो भने कति बहिनीलाई सिएसएस गरेको उसले बोनस चेक गर्छ नि त, बोनस चेक गर्नु उसले सिएसएस साथ साथमा उसले चाहिँ आफ्नो मेम्बरले चाहिँ नेपालबाट चाहिँ सिएसएस खोल्न पनि उसले सक्ने भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ उसले मेरो बोनस यति आएको छ, त्यो बोनस हरायो भने मैले जानेको छु भन्ने त उसले त्यसो भन्दा मलाई रिस उठेन क्या, एकदम प्राउड फिल गरेँ क्या, ओ मेरो बहिनीले माछा मारेर खान सिक्ने भएछ। यस्तै गरेर चाहिँ के अरे मेरो एकजना बहिनी थियो मिसा, के अरे अहिले नेपाल हुनुहुन्छ मिश्री माया भन्ने बहिनीलाई चाहिँ मैले सिएसएस खोल्न सिकाएँ, बोनस आएछ। अनि सिएसएस 2 महिना जति भएको थियो उसले हेर्दैन, मैले त्यो ज्ञान पनि थिएन, मलाई चाहिँ यस्तै मिटिङहरूमा चाहिँ सरहरूले म्याक्सिमम् सिएसएस खोल्न चाहिँ सिकाउनु भएर यस्तै कुराहरू भयो, नत्र म सबै सिएसएस आफै अनि कसैले पिबी चेक गरेर म आफै गर्थेँ क्या, अनि म आफै गर्थेँ, यो झुट होइन, सत्य हो। 2015 देखिको 19 सम्म म आफै गर्थेँ। अनि जब यो कुरा चाहिँ मलाई के अरे धेरै समस्याहरू धेरैजनाले चाहिँ अब त्यसमा उहाँहरू चाहिँ किन त्यसको बारेमा चाहिँ हुनु भएन भन्दा मिश्री मायाले चाहिँ के अरे के भयो भने मेरो एकजना मेम्बर थियो, मसँग के अरे नयाँ आउनुभएको थियो, जोइनिङ हुनुभयो, जोइनिङ भएपछि उसको पिबी आयो, बोनस आयो, अन्त उसलाई सिएसएस खोल्न सिकाएको थियो, बोनस आएछ। अनि बोनस आएको उसले हेरिरहेको रहेछ, बोनस आउँदाखेरि 3 बित्ता माथि उफ्रेर खुसी भएर आयो क्या। खुसी भएर आउँदाखेरि बहिनीको मुखको त्यो खुसी थियो नि, सबैभन्दा ठुलो मेरो क्रेडिट त्यो हो कि हामी अपलाइनले पाउने भनेको क्रेडिट भनेको चाहिँ मेन भनेको चाहिँ मेम्बरको ले पाएको सफलता। मेरो दाजुहरू, मेरो अपलाइनहरू, छत्र सर, सन्त दाजुहरू, जब म सरले केही राम्रो गर्छु उहाँहरू खुसी हुनुहुन्छ, यो मलाई 100% थाहा छ। उहाँहरूको अनुहारमा भएको चमक हेर्नको लागि पनि म केही गर्नुपर्छ। मेरो बहिनीले त्यति त्यो दिन सिएसएस हेरेर उसको बोनस आएको देखेर दिदी मेरो 7 रुपियाँ बोनस आयो भन्दा उफ्रिँदै आयो नि त, 7 रुपियाँमा मैले एउटा साबुन त आउँदै गर्दा 1-2 रुपियाँ थपेर साबुन आउनु भयो भन्दै सबैलाई हल्ला गरेँ नि त। त्यो दिन म बेस्ट, त्यो दिनबाट मैले चाहिँ सकेसम्म सबैलाई सिएसएस खोल्न सिकाएँ। त्यसपछि सबैलाई चाहिँ जानकारी पनि गराएँ, हामीले यो गर्नु पनि हुन्छ। अनि के अरे हामीहरूले जति पनि, अनि मैले सबिन नानीलाई चाहिँ मेरो बहिनी छ, बहिनीलाई चाहिँ मैले सिएसएस खोल भन्दा उसलाई मैले के गर्थेँ नि, गोलो चिन्ह लगाइरहेको थिएँ, यहाँबाट यहाँ जाऊ, यहाँबाट यहाँ जाऊ, लेख्न त आउँदैन, पढ्न त आउँदैन त, चिन्ह लगाएर यस्तो भएको ठाउँमा त्यहाँ गएर टच गर, टच गर, टच गर भन्नु अहिले सिएसएस खोलेर हेर्न सक्ने भएको छ क्या। बेस्ट क्रेडिट जुन मिसीमा बहिनीले बोनस आउँदा चेक जानेको खुसी त्यो छ नि, त्यो चाहिँ क्रेडिट हो मेरो जिन्दगीको, मेरो डिएक्सन लाइफको। यो होइन कि हामीले चाहिँ डाउनलाइनको लागि होइन, मैले अनि मेरो धेरै लामो आजको यस सेसन हजुरहरूलाई कोही कसैलाई चाहिँ यति बोरिङ लागेको छ भने पनि सरी त भन्दिनँ, सरी भने माफ दिनुहुन्छ, गल्ती फेरि गरिरहन्छु। मलाई जानकारी दिनुहोस् यदि मेरो शब्दहरूले हजुरलाई के अरे बोर लागेको छ, अप्ठ्यारो केही दिकदार लागेको छ भने हजुरहरूलाई चाहिँ मलाई चाहिँ जानकारी दिनुहोस्। म तपाईँहरूकोलाई चाहिँ आफ्नो शब्दहरू सुधार्ने कोसिस गर्छु। र डिएक्सनको यात्रा गर्दा आउने भइपरि आउने समस्याहरूदेखि नडराउनुहोस्। डिएक्सनको यात्रामा हामीले भइपरि आउने समस्यामा डराएनौँ भने हाम्रो जिन्दगीसँग डर नलाग्दो रहेछ क्या। किनकि फ्युचर के अरे भविष्य सम्झेर हामी त्यसै पनि आफूलाई फिलिङ गुड महसुस गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि तारा सर, मैले चाहिँ के अरे आज धेरै लामो समय लिए जस्तो लाग्यो, हजुरलाई चाहिँ के अरे धेरै धेरै धन्यवाद। र आशिष सरले अघि नै भन्नुभएको थियो, गइसक्नु भएको छ, के अरे 10-15 मिनट तेरो सपोर्टको लागि म आउँछु अनलाइनमा भनेर मेसेज गर्नु र अनलाइन पनि आउनुभयो। के अरे आशिष भैया सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै यस मिटिङमा जति पनि आबद्ध हुनुहुन्छ, स्पेसली लेडिज दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, प्लिज कसैको दबाबमा, कसैको प्रलोभनमा, कसैको नराम्रो ब्याकबाइटिङदेखि नडराउनुहोस्। यदि आज म माथि परेको समस्याको कारण यदि म चुप लाग्यो भने म जस्तो धेरै राधिका छेत्रीले मलाई परेको समस्या धेरैजना राधिका छेत्रीहरूलाई चाहिँ त्यो समस्यामा पर्न सक्छ। प्लिज गलत व्यक्तिहरूको टर्चरहरूबाट, शब्दहरूबाट तपाईँहरू पनि लाई पनि ब्ल्याकमेलिङहरू, जसरी मलाई ब्ल्याकमेलिङहरू तपाईँहरूले मेरो फेसबुकमा कमेन्टहरू देखिरहनु भएको छ, मैले अलिकति व्यक्तिगत कुराहरू राख्न चाहेँ। मैले यो होइन कि मैले आफ्नो उसहरू कुराहरू गर्न थालेको धेरै, यो मैले आज भन्न पर्ने भएर जसरी मलाई आज ब्ल्याकमेलिङ गरिरहेको छ, मात्र डिएक्सनको सिस्टम ह्यान्डओभर नगर्नको कारणले गर्दाखेरि अपलाइन त्यो होइन जो व्यक्तिले डाउनलाइनको सिस्टमलाई चाहिँ ह्यान्डओभर र गलत सङ्गत र ब्ल्याकमेलिङ गर्छ भने नडराउनुहोस्। कसैको जिन्दगी पेवा होइन। मैले मेरो तपाईँहरू सबैजनाले ड्याम केयर इग्नोर एभ्रिथिङ भनेर भन्नुभएको के अरे कमेन्टहरू हेरेर सरले पनि भनिरहनु भयो। अनि त्यसपछि म ढुक्क भएँ। यदि मलाई जस्तो ब्ल्याकमेलिङहरू गरेर कोही कसैले तपाईँहरूलाई पनि त्यसरी के अरे डिएक्सनको सिस्टमहरू अगाडि बढ्न दिन्न, के अरे सिस्टम नदिए यस्तो गर्छु उस्तो गर्छु फोटो हाल्छु ह्यान त्यान भनेर जसरी मलाई जस्तो गरेर फोटोहरू कमेन्टदेखि लिएर मेसेन्जरमा पोस्टहरू गरिरहन्छ भने अगाडि बढिरहनुहोस्, किप गोइङ। किनकि आज म चुप लाग्यो भने म जस्तो राधिका छेत्री समस्यामा के अरे फेरि पुनःभित्र बस्न पनि हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू नडराउनुहोस्, जस्ट किप गोइङ। डिएक्सनको फ्यामिली छ साथमा, हामीहरू छौँ। कसैको दबाबमा आफ्नो सिस्टमहरू यदि श्रीमानले पनि दबाब दिनुहुन्छ भने उहाँहरूको नामसारी नगरिदिनुहोस्। छोराले पनि के अरे छोरा बुहारीले पनि तपाईँहरूको सिस्टम खुद छोरा बुहारी हुनुहुन्छ, तपाईँको सिस्टम मेरो नाममा सारिदिनुहोस् भन्नुहुन्छ, कुनै प्रलोभन देखाएर छ भने पनि जेन्ट्स होस् मेल के अरे फिमेल होस्, कसैले पनि सिस्टम ह्यान्डओभर जब तपाईँको अन्तिम हुँदैन। सिस्टम स्वत पुस्ता। त्यो कारणले गर्दाखेरि चाहिँ आज जसरी डिएक्सनको प्लेटफर्म कसैको पेवा होइन र शब्दहरू पनि कसैको पयावा होइन।
कहिले पनि कमजोर छैन, जहिले पनि एउटै सोच्नुहोस्, I am the best, I can do it, म सक्षम छु, म गर्न सक्छु, मलाई विश्वास छ मेरो कर्तव्यप्रति, मलाई विश्वास छ मेरो सिस्टमप्रति, मलाई विश्वास छ म प्रति। त्यो कारणले गर्दाखेरि I am keep going even forever, I am never give up. म कहिले पनि के अरे कसैलाई के अरे यो चान्स दिँदैन मैले चाहिँ मेरो सिस्टम ब्रेक गर्नलाई। त्यो उहाँहरूको मानसिकता हो, गलत मानसिकताको गलत रिजल्ट निस्किन्छ। त्यसको जसले गलत सोच्नुहुन्छ, मेरो शब्दहरूलाई जसले गलत सोच्नुहुन्छ उहाँहरूको उपज हो। त्यसले गलत सोचेर पिरी आउँछ भने सोच्नुहोस्। मलाई त जस्ट म जे गर्छु म त्यो कुरामा फोकस गर्छु, जहाँबाट चाहिँ स्ट्रङ हुन्छ त्यो मात्रै गर्छु, अरू म केही पनि गर्दिनँ। त्यो कारणले गर्दाखेरि मलाई यस आजको दिनसम्म यसरी स्ट्रङ भएर बस्नको लागि साथ दिनुभयो मेरो गुरुहरूलाई र मेरो फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। अन्यथा डिएक्सनको फ्यामिली नहुन्थ्यो भने, मेरो फ्यामिलीहरूको फुल सपोर्ट नहुन्थ्यो भने आज राधिका छेत्री कुनै बिचरा राधिका छेत्रीमा हुन्थ्यो। मलाई बिचरा मन पर्दैन। आज हजुरको माझमा ESST Radhika Chhetri भएर आज यस मोटिभेसन क्लासमा तपाईँहरूलाई चाहिँ मेरो जीवनको यात्राहरू सुनाइरहेको छु। यसरी नै हजुरको माझमा स्ट्याटसहरू प्लस गर्दै हजुरको माझमा प्रस्तुत हुने कोसिस गर्नेछु, कोसिस जारी नै रहनेछ। र यो भन्दैमा मिसनै पुरा नभइकन म यो जुम मिटिङमा हजुरको साथमा नआउने होइन, हरेक दिन आइरहेको थिएँ, जस्ट मैले भिडियो मात्रै ओपन नगरेर बसेको मात्र थिएँ। के अरे तपाईँहरूलाई साथ दिनको लागि सधैँभरि हजुरहरूको माझमा हुनेछु। हस् त, धन्यवाद तारा सर, धन्यवाद तारा sir.
Okay, thank you, thank you, thank you so much. धेरै धेरै धन्यवाद।